गर्छ, तर वाक्यमा त्यो मान्छे नदेखाएर काम आफै भएको जस्तो देखिन्छ। बुझ्नुभयो? सबैले हेर्नु है, मैले अघि फिदोङ फेवेनको पठाएको छु, हेर्नु होला है। काम आफै भएको जस्तो देखिन्छ है। जस्तै तपाईँको अर्थवामा मैले भनेको छु, काम अरू कसैले गर्दा वा परिस्थितिले आफैले गर्दा भोग्ने अवस्था जनाउँदछ भनेको छ है। नेपालीमा के भयो? हुनु, भोगिनु, खाइन्छ आदि भनेर हुने रहेछ है। अब इक्जाम्पलमा हेरौँ त। इक्जाम्पलमा सिम्पल वाक्य भनेको के हो तपाईँको हेर्नु त, सारामी मुनुल थादायो भनेको छ है, मान्छेले ढोका बन्द गर्छ है। सारामी मुनुल थादायो भनेको मान्छेले ढोका बन्द गर्छ। यो भनेपछि नर्मल वाक्य भयो है, सिम्पल वाक्य भयो। यसलाई अब हामीले कर्मवाच्यमा लाँदाखेरि हेरौँ, कर्मवाच्यमा लाँदाखेरि है, सारामी मुनुल थादायो भनेको मान्छेले ढोका बन्द गर्छ भनेपछि यसलाई कर्मवाच्यमा लाँदाखेरि यो अब मान्छे त देखाउनु मिलेन नि त होइन, हामीले ढोका बन्द गर्छ मात्रै भन्नु पर्यो नि त। मान्छे भनेपछि यहाँ हामीले के भनेको थियो कर्मवाच्यमा, जब काम कसैले गर्छ तर वाक्यमा त्यो मान्छे नदेखाउने भनेको छ नि त होइन। यहाँ मान्छेले ढोका बन्द गर्छ भनेपछि यो कर्मवाच्य हो त? होइन नि त। मान्छेले ढोका बन्द गर्छ भने त्यहाँ मान्छे देखाइरहेछ। यसलाई कर्मवाच्यमा लाँदाखेरि मुनुल ढोकालाई थात्ता भनेको बन्द गर्नु, थात्तालाई तपाईँको कर्मवाच्यमा लाँदाखेरि थादिदा भनेर उच्चारण हुन्छ है। मुनि थादेयो भनेको ढोका बन्द हुन्छ भनेको है। कसैले ढोका बन्द गर्यो थाहा छैन, काम भएको मात्र देखिन्छ, त्यसलाई कर्मवाच्य भनिन्छ। बुझ्नुभयो? मुनि थादेयो, यसमा अगाडि साराम भने भए चाहिँ फेरि यो कर्मवाच्य हुँदैन। यसमा तपाईँको जुन जुन चिजले गरेको हुन्छ नि त्यो चिज चाहिँ नभइकन आफै भएको जस्तो देखिन्छ भने त्यसलाई कर्मवाच्य भनिन्छ। थात्ताको थादिदा हुन्छ है। अब हामी बुझ्छौँ। अब अर्कोमा जाउँ, अर्कोमा पाना पल्टाउँ है। अब पानामा नोट भनेर मैले लेखेको छु, तपाईँहरूलाई अलिकति हेरौँ त। तपाईँले सबैले फेसबुकमा मैले पठाइदिएको त्यो फिदोङको हेर्नु होला है सबैले है। ल नोटमा है, यहाँ नोटमा अगाडि पछाडि अगाडि गयो है, यता नोटमा है, उता गएछ। ल म यहीँ के कपीबाटै भने है, तपाईँले हेर्नु होला। ल नोटमा एक्टिभ भनेको तपाईँको कसैले काम गर्यो होइन, हो यहाँ है, हो कसैले काम गर्यो है। ल हेरौँ है, कसैले काम गर्यो, प्यासिभमा लाग्दाखेरि काम आफै भयो जस्तो हो भनेको के, कसैले काम गर्यो, गर्न त कसैले रामले काम गर्यो हो, त्यसलाई अब आफै भएको जस्तो भनेर हेर्नु पर्यो नि त होइन। प्यासिभमा तपाईँ प्यासिभ कसरी बनाउने हेर्नु है, प्यासिभ कसरी बनाउने, इ हि रि गी, यो चारवटा शब्द जोडेर तपाईँले प्यासिभ बनाउन सकिन्छ है। इक्जाममा यही शब्द जोडेर आएको हुन्छ। हेर्नु, फोदा भनेको के हो, फोदा भनेको हेर्नु भयो, यो भनेको नर्मल वाक्य भयो होइन। यसलाई तपाईँले प्यासिभमा लाँदाखेरि यी वाक्यमा लाँदाखेरि फोइदा भन्नु पर्यो, देखिनु है। सुदालाई सुइदा भन्नु पर्यो, प्रयोग हुनु। नोथालाई नोइदा भनेको राखिनु। साथा भनेको साइदा भनेको थुप्रनु है। फाकुदा भनेको परिवर्तन गर्नु हो नि त होइन, फाकुदा भनेको परिवर्तन गर्नु। अनि फाकुइदा भनेको के हो, बदलिनु भनेको छ है। बुझ्नुभयो? हो, यो पछाडिको किवर्ड चाहिँ तपाईँले थाहा हुनुपर्छ है। काक्दा भनेको के हो, काकिदा भनेको काटिनु है, काट्दा भनेको घटाउनु हो नि त, हो त्यसलाई काट्नुबाट काटिनु भएको है। बुझ्नुभयो? यो तपाईँको अगाडिको वर्ड, यो वर्ड चाहिँ यसरी बनेको रहेछ भनेर हो, यो चाहिँ थाहा हुनुपर्छ तपाईँले। किवर्ड चाहिँ थाहा हुनु भएन भने इक्जाममा तपाईँले यसबाट आएको क्वेसन मिलाउन सक्नुहुन्न है, बिगार्नुहुन्छ। त्यही भएर यो पछाडिको फोदाबाट फोइदा भनेर फोइदा बनेको भनेर थाहा हुनु पर्यो। सुदाबाट सुइदा, यो चाहिँ तपाईँले यादै गर्नुपर्छ है। यो पछाडिको वर्डहरू चाहिँ यो याद गर्नु भएन भने तपाईँले इक्जाम बिगार्नुहुन्छ। काग्दाबाट काकिदा, चारवटा क्वेसन आउँछ यहीँबाट। ल अनि अब अर्कोमा जाउँ है। यीबाट बनेको चाहिँ यो शब्दहरू रहेछ है। अब हामी हिबाट बनेको शब्द हेरौँ है। अब हिबाट बनेको शब्द हेरौँ। अब हिबाट बनेको शब्द है, थात्ता। थात्ता भनेको के हो, बन्द गर्नु हो नि त होइन। हो, थात्ता भनेको के हो, माथि है हिको ती 2 नम्बरमा जाउँ। थात्ता भनेको बन्द गर्नु, हिबाट थादिदा हुन्छ है। थादिदा भनेको बन्द हुनु। छाप्ताबाट छाबिदा हुने रहेछ है, समातिनु। मक्ताबाट मखिदा भनेको खाइनु। हेर्नु त, मक्ता भन्ने शब्द तपाईँको यो प्यासिभ भोइसमा जाँदाखेरि कस्तो हुँदो रहेछ, मगिदा हुँदो रहेछ है। मगिदा भनेको खाइनु। कोत्ता भनेको घुसार्नु हो नि त होइन, अथवा गाडिनु होइन। अनि कोछिदा भनेको गाडिनु भनेको छ है। पोप्ताबाट पोबिदा भनेको उखेलिनु, छानिनु, चयन हुनु भन्ने हुन्छ है। पोप्ता भनेको उखेल्नु अथवा छान्नु हो नि त होइन। हो, तपाईँ चाहिँ के हो, उत्कृष्ट कर्मचारीमा छानियो भन्दाखेरि पोप्दाबाट कस्तो हुँदो रहेछ? पोबिदा हुने रहेछ है। माक्ताबाट माखिदा भनेको रोकिनु। अब 3 नम्बरमा हेरौँ, रिबाट बनेको शब्द है। थुत्ताबाट थुल्लिदा, हेर्नु त थुत्ता भनेको सुन्नु हो नि त, त्यही भएर थुल्लिदा हुन्छ है, सुनिनु। फाल्दाबाट फालिदा बिक्नु है। यल्दाबाट यल्लिदा भनेको खोलिनु अथवा खुल्नु भनेको है। खल्दाबाट खल्लिदा अड्किनु अथवा लाग्नु भनेको छ है। अनि फुल्दाबाट फुल्लिदा भनेको फुक्नु अथवा खुल्नु भनेको छ। अनि चिरुदाबाट चिल्लिदा भनेको घोचिनु, बुझ्नुभयो? हो, यो पछाडिको यो थुल्दाबाट थुत्ताबाट थुल्लिदा भएको रहेछ, फाल्दाबाट फालिदा भएको रहेछ। यो पछाडिको किवर्ड चाहिँ याद गर्नुभयो भने तपाईँले सादोङ र फिदोङ मिलाउनुहुन्छ है। अब हामी अर्को 4 नम्बरमा जाउँ। अनि हामी यता बुकमा पनि अर्को हप्ता हेर्छौँ है। अहिले चाहिँ तपाईँलाई सबै बुझाइदिनु मात्र लागेको मैले है। अब हेर्नु है, अब गीबाट बनेको शब्द हेर्नु त। कुन्था भनेको के हो? कुन्था भनेको छिनाउनु हो नि त होइन, अथवा टुट्नु। यहाँ मैले टुट्नु भनेर लेखाएको छ, हुट्नु भनेर बुझ्नुभयो होला। अलि लेख्न खोजेको अलि बिग्रेकै अक्षर है, टुट्नु। कुनगिदा भनेको टुट्नु, आन्दा भनेको अङ्गालो मार्नु, आनगिदा भनेको अङ्गालिनु, चोत्ता भनेको लखेट्नु, चोत्गिदा भनेको लखेटिनु, प्यात्ताबाट के भएको छ? प्यातगिदा खोसिनु, छामगुदाबाट छामगिदा ताल्चा लाग्नु भनेको ताल्चा लगाउनु भनेको है, बन्द गर्नु भनेको। खान्दा भनेको खामगिदा भएको बेर्नु अथवा बेरी हुनु भनेको बेरिनु भनेको है। अब नोटमा हेरौँ त, प्यासिभमा गरियो भन्न मिल्दैन भनेको गरियो भन्न मिल्दैन, भयो भन्नु पर्दछ भनेको है, बुझ्नुभयो? रामले भात खायो भन्नु मिल्दैन, के भन्नु खा के अरे रामले भात के अरे रामले काम गर्यो भन्न मिल्दैन, गरियो भन्नु पर्यो के, यसरी भन्नु पर्यो भनेको है। गरियो भन्न मिल्दैन, भयो भन्नुपर्छ अरे है, यो भयो भन्नु पर्यो। ल एकचोटि इक्जाम्पलमा हेरौँ। सारामी भनेको मान्छेले, छरुल मलाई, पोबासयो भनेको छान्यो। हेर्नु त अघि हामीले पोप्ता, मलाई एकजनाले भन्नु त, यहाँ कसले भन्नु भने शोभाजी माइक गर्नु, माइक गर्नु त।
हजुर सर।
हो, यो पोप्ता भनेको तपाईँको उखेल्नु अथवा छान्नु, चयन गर्नु भनेर हामीले पढेको थियो। पोप्ताको यो प्यासिभ भोइसमा लाँदाखेरि यसको पोप्ताबाट के हुन्छ भन्नु त?
पोप्ताबाट पोपिदा।
हो, यो पोबिदा भएको है।
पोपिदा।
सुन्नु है, हो पोबिदा तपाईँले मिलाउनु भयो है। अनि यो पोबिदाबाट हेर्नु है, यो पोबिदा भन्ने शब्द हेर्नु है, यो पोबिदा भन्ने शब्द यस्तो पोबिदा भयो है।
हजुर।
अनि त्यसपछि तपाईँलाई म भन्छु यहाँ एकछिन है, यहाँ अर्को एकजना एडमिट हुनुभयो, मलाई म एडमिट गराइदिइहाल्छु।
हजुर।
को हुनुभयो फेरि, ढिलो ढिलो आउनुहुन्छ तपाईँहरू। ल सौरभजी है, यो पोबिदा भन्ने शब्द भयो। यो पोबिदामा दा काट्यो, अनि तपाईँको अन्तिममा इ आएको छ भने चाहिँ य गराइन्छ कि, अनि त्यही भएर पोबेसयो भएको, बुझ्नुभयो? अन्तिममा इ आयो
अन्तिममा इ आयो भने सर?
य गरिन्छ, य।
य।
त्यहाँ हेर्नु त य गराएको छ, य, यो य गरिन्छ के। हो, पोबिदामा के हो, पोबी बाँकी भयो, पोबी बाँकी भयो, दा काट्यो, दा काटेपछि इ बाँकी, पोबीमा अन्तिममा इ छ भने चाहिँ य गरिन्छ कि, अनि पछाडिको पोबेसयो भनेको छानियो भनेको, बुझ्नुभयो? म चाहिँ छानिए भनेको, बुझ्नुभयो?
हजुर।
मान्छेले मलाई छान्यो भनेपछि, मान्छेले मलाई छान्यो भनेपछि यो साराम त देखाउनु मिलेन, जुन यसमा चाहिँ तपाईँको गर्ने मान्छेहरू चाहिँ देखाउनु भएन, यो चाहिँ आफसे आफ भएको भनेर देखाउनु पर्यो नि त।
हजुर।
हो, छान्नु म चाहिँ पोबेसयो भन्नु पर्यो। पोप्दाबाट पोबिदा भएको, पोबिदामा दा काट्यो, यी अन्तिममा इ आएको छ भने य गरिन्छ भनेर हामीले तपाईँले इन उसमा पढ्नु भयो होला नि, के अरे यो इन्फर्मलमा है, आ र ओ आएको छ भने आयो गरिन्छ, अ उ उ इ आएको छ भने अयो गरिन्छ, अन्तिममा इ आएको छ भने ययो गरिन्छ, आधा भवलाई हेयो गरिन्छ भनेको जस्तै अन्तिममा इ आएको छ भने ययो गरिन्छ कि, त्यो भएर पोबेसयो भएको है।
हजुर। ए। सर, यो सादोङ फिदोङको चाहिँ यति मात्र वर्ड हुन्छ कि योभन्दा बढी हुन्छ सर?
तपाईँले अहिले यहाँ भएको जति चाहिँ याद गर्नु होला, यहीँबाट प्रायः जसो सोधिराखेको हुन्छ, यहीँबाट सोधिराखेको हुन्छ, तपाईँले बाहिर जानु पर्दैन, यहीँबाट त्यो बुकको अब यो अहिले चाहिँ मैले पठाएको जतिबाट हेर्नु मजाले, यहाँबाट तपाईँ क्लियर हुनु भएपछि म बुककोबाट पनि एकचोटि भन्ने, बुक पनि मजाले त्यो सादोङ र फिदोङको मजाले पढाइदिन्छु।
हजुर।
अब आउने हाम्रो विकमा त्यो बेला पढाइदिन्छु। अहिले चाहिँ तपाईँले यसको पछाडिको किवर्ड चाहिँ याद गर्नु पर्यो है।
हुन्छ।
ल ल, अब हामी अर्कोतिर जाउँ है। म चाहिँ छानिए, पोप्दा पोबासयोबाट पोबेसयो हुन्छ है। वर्ड चाहिँ यसरी हुने रहेछ भनेर याद गर्नु। तपाईँले पोप्ताको पोबिदा हुन्छ, पोबिदाबाट यसरी बनेको रहेछ भने बुझ्नु पर्यो। ल, अब यसमा जाउँ है, गीमा है। गीको भयो, अब अर्कोमा है। कम्प्युटरुल सुदा है, कम्प्युटर चाहिँ प्रयोग गर्नु सुदा भन्ने शब्द के हुन्छ? सुइदा हुन्छ। हेर्नु त, सुदाबाट सुइदा हुन्छ। मुनुल थात्ता भनेको ढोका बन्द गर्नु, थात्ता भन्ने शब्द तपाईँ के हुन्छ? थादिदा हुन्छ। बुझ्नुभयो? थादिदा हुन्छ। दा काट्यो, अन्तिममा इ आएको छ भने य गर्नु पर्यो, थादेशय भनेको बन्द भयो भन्नु पर्यो नि त। अब ख्वाइरुल फाल्दालाई के हुन्छ? फाल्दाबाट फालिदा हुन्छ, फल बेचिन्छ। थोदोगुल चोत्ता, चोत्ता भनेको के हो? लखेटिनु भनेर अघि पढायो नि त। हो, चोत्ताबाट चोत्गिदा भनेको यो लखेटिन्छ, खेदिन्छ भनेको है। यो पछाडिको शब्द चाहिँ तपाईँले यो किवर्ड चाहिँ याद गर्नु पर्यो है। चोत्ताबाट चोत्गिदा भएको, थात्ताबाट थादिदा भएको, सुदाबाट सुइदाबाट भएको, फाल्दाबाट फालिदा भएको हो। यो वर्ड चाहिँ थाहा हुनुभयो भने तपाईँले मिलाउनुहुन्छ इक्जाममा है। अब हेरौँ इक्जाम्पलमा फेरि। सन्सेङनिमी टिचरले हाक्सेङुल भनेको विद्यार्थीलाई छिङछान हात्ता भनेको के हो? छिङछान हेत्ता भनेको प्रशंसा गर्यो भनेको है। छिङछान हादा भनेको प्रशंसा गर्नु, छिङछान हेत्ता भनेको प्रशंसा गर्यो भनेको छ है। टिचरले विद्यार्थीलाई प्रशंसा गर्यो भनेपछि यसमा जसले गरेको हो त्यो मान्छे चाहिँ देखाउन मिल्दैन होइन। अब भन्नु पर्यो हाक्सेङी भनेको विद्यार्थी, सन्सेङनिमके भनेको टिचरबाट, छिङछानुल। अब हेत्तालाई के भन्नु पर्यो? तपाईँको छिङछान हादा भनेको के हो? प्रशंसा पाउनु होइन। प्रशंसा पाउनु भनेपछि फात्ता भन्नु पर्यो नि त होइन। फात्ताबाट फादत्ता भनेको के हो? प्रशंसा चाहिँ पायो भन्नु पर्यो है। विद्यार्थी शिक्षकबाट प्रशंसित भए अथवा प्रशंसा चाहिँ पाए भनेको है। विद्यार्थीले आफै प्रशंसा गरेको होइन, शिक्षकले गरेको हो। असर चाहिँ विद्यार्थीमा पर्यो नि त हो। त्यही भएर जो मान्छेले गरेको छ नि त्यो मान्छे चाहिँ देखाउँदैन हो, त्यो चाहिँ आफसे आफ भएको भनेपछि हामीले अघि अगाडि पढाएको थियौँ नि त हो, त्यसलाई चाहिँ हामीले प्यासिभ भनिन्छ भनेर भनेको है। अब हामीले केही दिन पछाडि हामी बुक पनि पढेर क्वेसन एन्सर, यसको क्वेसन एन्सर अब हामीले क्वेसन ब्याङ्कमा प्र्याक्टिस गर्नुभयो भने मजाले बुझ्नुहुन्छ है। अहिले चाहिँ अलिकति कन्फ्युज कन्फ्युज जस्तो भएको देखिन्छ है। ल, अब हामी अर्कोमा जाउँ है, यसको अर्कोमा जाउँ। ल ल, अब यहाँ है इक्जाम्पलमा छ खेङछारी भनेको के हो? खेङछार भनेको पुलिस अथवा प्रहरीले थोदोगुल भनेको चोरलाई छाबासयो भनेको समातियो भनेको छ। छाप्ताको के हुन्छ यसमा तपाईँको कर्मवाच्य प्यासिभमा लाँदाखेरि छाप्ताको छाबिदा हुन्छ। छाबिदामा दा काट्यो, हि आएको छ, हिमा य गरिन्छ है। छाबेसयो भनेको समातियो भनेको चोर पुलिसद्वारा के हो? समातियो होइन, चोर प्रहरीले समातियो भनेको, बुझ्नुभयो? छाप्ताबाट छाबेसयो भएको यो है। ल, तपाईँले इक्जाममा त केही लेख्न पर्दैन, सर पढ्ने हो, सर पढ्ने हो। यो चाहिँ तपाईँको छाप्ताबाट यो छाबासयो भएको छ भने चाहिँ यो मिलेको छैन भनेर थाहा पाउनु पर्यो। यो छाबेसयो भनेपछि यो मिलेको छ भनेपछि इक्जाममा तपाईँलाई मिलेको कुरा छान भनेपछि चारवटा वर्डबाट तपाईँले जस्तै मक्ताबाट मखिदा भएको शब्द थाहा हुनु पर्यो, अनि छाप्ताबाट छाबिदा भएको यो पछाडि पछाडिको लाइनलाई चाहिँ अन्डरलाइन लगाएको हुन्छ कि त्यो अन्डरलाइन लगाएको शब्द चाहिँ मिलेको छ कि छैन भनेर हेर्न पर्ने हुन्छ। कुनै चाहिँ तपाईँको सर अन्डरलाइन मात्रै लगाएकोले नै बुझिन्छ, नत्र भए तपाईँले सेन्टेन्स पढेर हेर्दा पनि हुन्छ है। थोदोगी
सर, त्यहाँ अन्डरलाइन लगाइदिएको हुन्छ?
अन्डरलाइन लगाएको हुन्छ, अन्डरलाइन लगाइदिएको हुन्छ। यो छाबासयो भनेर अन्डरलाइन लगाएपछि त्यो मिल्यो त मिलेन नि त हो। छाप्ताको त छाबिदा हुन्छ नि त हो, छाबेसयो भन्नु पर्यो है। अब हामी केही दिन पछाडि क्वेसन एन्सर यसको प्र्याक्टिस गर्छौँ, बुझिहाल्नुहुन्छ तपाईँले।
सर, यो फादत्तालाई चाहिँ फिदोङ यो उसो न चेन्ज नभएको यो हाक्सेङ सनसेङ निमिएगे छिङसारुल यो छिङसानुन फादत्ता यो चेन्ज मात्रै भएको।
यो चाहिँ यस्तो यस्तो हो तपाईँको छिङछान भनेको प्रशंसा चाहिँ के हो? प्रशंसा गर्यो भनेपछि उसले प्रशंसा गरेपछि त अब आफूले के हो प्रशंसा त पाएको हो, फादत्ता भन्नु पर्यो। कुनै कुनै शब्द चाहिँ तपाईँको यो सादोङसा र फिदोङसाको शब्दमा नभएर त्यो तपाईँले तिनवटा त्यो चारवटा क्वेसन हुन्छ, चारवटा क्वेसनमा त तपाईँले तिनवटा त मिल्दै मिल्दैन भनेपछि र लास्टको यही मिल्ने रहेछ भनेर नि तपाईँले त्यतिकै नै पत्ता लगाउनुहुन्छ, गाह्रो हुँदैन। तपाईँले फर्स्ट सुरुमा यो फादत्ता भनेको पायो भनेपछि त्यो मिलेको छ त्यो सेन्टेन्स है। तपाईँलाई अब हामीले केही दिन पछाडि यो यसको क्वेसन ब्याङ्कहरू हामी प्र्याक्टिस गर्छौँ, त्यसबाट पनि तपाईँ क्लियर हुन्छ।
ए हस्, हुन्छ सर।
अहिले चाहिँ अलिकति अलिकति कन्फ्युज कन्फ्युज भएको जस्तो देखिन्छ।
अहिले चाहिँ मैले तपाईँलाई भनिरहेको छु, यसको पछाडि पछाडिको किवर्ड चाहिँ याद गर्नु। अनि हामी अब यो बुक पनि सकिन लागिसकेको छ, तपाईँहरूको बुक पनि सकिन लागिसकेको छ। बुक सकिन साथै हामी तपाईँको अब अगाडिको अलिअलि नयाँ नयाँ ग्रामरहरू हेरेर अलिक क्वेसन ब्याङ्क प्र्याक्टिस गरेर त्यसपछि इक्जामको लागि रेडी भइहाल्छ। ल, अब हामी तल जाउँ है। 많은 사람들이 भनेको धेरै मान्छेले 그 책을 त्यो किताबलाई चाहिँ 읽습니다 भनेको पढ्छ भनेको छ है। धेरै मान्छेले त्यो किताब पढ्छ भनेको छ, होइन? अनि यसमा भन्नु पर्यो 그 책은 त्यो किताब चाहिँ 많은 사람들에게 धेरै मान्छेले यो 읽다बाट के हुन्छ? 익히다 हुन्छ कि 읽이다 हुन्छ है। 읽이다, 읽이다मा दा काट्यो, 읽습니다 भनेको पढ्छन् भनेको है, पढिन्छ भनेको है। 읽다बाट 읽이다 हुन्छ, 읽습니다 भनेको पढिन्छ। त्यो किताब धेरै मानिसहरूले पढिन्छ हो। यो पछाडि 읽습니다मा चाहिँ के गरिन्छ? अन्डरलाइन लगाइदिन्छ कि हो। यो 읽습니다मा अन्डरलाइन लगायो भने त्यो मिल्यो त? मिलेन। 읽습니다मा अन्डरलाइन लगाएको छ भने त्यो मिल्यो। त्यसो भनेर तपाईँको पछाडिको वर्ड थाहा हुनु पर्यो है। अब तल 음악 소리를 들어요 भनेको के हो? सङ्गीतको स्वर चाहिँ के हो? सोरी भनेको आवाज चाहिँ, थुरयो भनेको सुन्छु भनेको है। सङ्गीतको आवाज चाहिँ सुन्छु भनेको छ। ल, मलाई नि थुत्ता भनेको सुन्नु। यसलाई त तपाईँको हामी नर्मल त्यो ब्याक के अरे अनियमित क्रिया, अनियमित क्रिया भन्दा नि इन्फर्मलमा लग्दाखेरि थुत्ताको थुरयो हुन्छ, होइन, सुन्छ भन्ने हुन्छ। तर यसलाई प्यासिभमा लाँदाखेरि चाहिँ थुल्लिदा भन्ने हुन्छ है। बुझ्नुभयो? थुत्ताको थुल्लिदा हुन्छ। थुल्लिदामा दा काट्यो, अन्तिममा य छ, इ छ भने य गरिन्छ, थुल्य सुनिन्छ है। बाहिर सङ्गीतको आवाज चाहिँ सुनिन्छ भनेको है। बाहिरबाट सङ्गीतको आवाज सुनिन्छ। थुत्ताबाट थुल्लिदा हुन्छ। हेर्नु त, थुल्लिदामा तपाईँको दा काट्यो, इबाट य भएको है। प्यासिभमा काम गर्ने मान्छे कम महत्त्वपूर्ण र काम भोग्ने कुरा मुख्य हुन्छ भनेको है। जो मान्छे महत्त्वपूर्ण छ नि हो, त्यसको चाहिँ तपाईँको जो मान्छेले काम गरेको छ त्यो मान्छेको चाहिँ महत्त्व कम भएर र काम भोग्ने कुराको मुख्य हुन्छ भनेको है। र काम भोग्ने कुरा चाहिँ मुख्य हुन्छ भनेको है। ल, अब हामी अर्कोमा जाउँ। सर, तपाईँहरूलाई अलिक कन्फ्युज जस्तो भएको हुन्छ सर, एकचोटि यो दुई तिनचोटि हेर्नु होला, अनि पछाडिको किवर्डहरू पनि याद गर्नु होला, अनि हामी बुझिहालिन्छ। ल, 사동 표현 भनेको चाहिँ कजेटिभ अथवा प्रेरणार्थक अभिव्यक्ति हेरौँ है। कसैलाई काम गर्न लगाउनु, कसैलाई काम गर्न लगाउनु अथवा गराउनु, आफै नगरी अरूबाट गराउनु के, आफै नगरी अरूबाट गराउनु छ भने चाहिँ त्यसलाई कजेटिभ अथवा प्रेरणार्थक अभिव्यक्ति भनिन्छ है। ईबाट हेर्नु त, 1 नम्बरमा ई भनेको के हो? मक्ता। मक्ताबाट के हुन्छ? मखिदा, खुवाउनु अथवा खान लगाउनु भनेको छ है। छुक्ता भनेको मर्नु, छुगिदा भनेको मार्नु है। फोदाबाट फोइदा भनेको देखाउनु, सोक्ताबाट सोखिदा भनेको के हो? सोगिदा भनेको झुक्क्याउनु है। अब हिबाटको हेर्नु त, इक्ताबाट इल्गिदा भएको पढ्न लगाउनु, इप्ताबाट इबिदा भनेको लगाइदिनु लुगा है। आन्थाबाट आन्जिदा, हेर्नु त, आन्था भन्ने शब्द आन्जिदा हुने रहेछ, हेर्नु त, बसाल्नु। नुप्ता भनेको के हो? ढल्कनु भनेको सुत्नु भनेको है। नुप्ता भनेको ढल्किनु भनेपछि मान्छे सुत्नु भयो कि भएन? नुफिदा भएको है, सुताउनु भनेको। मात्ता भनेको के हो? मिल्नु होइन, ठोक्नु भन्ने नि हुन्छ। अनि माछिदा भनेको के हो? मिलाउनु अथवा यो ठोकाउन लगाउनु भनेको छ है, ठोकाउन लगाउनु। ल, यो पछाडिको तपाईँले किवर्डहरू याद गर्नुपर्छ है। अब रिको पनि हेरौँ। आल्दाबाट के हुन्छ? आल्लिदा, जानकारी दिनु। उल्दाबाट उल्लिदा, रुवाउनु। साल्दाबाट साल्लिदा, बचाउनु। नोल्दाबाट नोल्लिदा, जिस्काउनु। खास नोल्दा भनेको घुम्नु वा डुल्नु हुन्छ। यसलाई तपाईँको फिदोङमा, यो सादोङमा लाँदाखेरि नोल्लिदा हुन्छ। नोल्लिदा भनेको चाहिँ जिस्काउनु अथवा चलाउनु भन्ने अर्थ लाग्छ है। त्यहाँ तपाईँको सेन्टेन्स अनुसार बुझ्नुपर्छ तपाईँले है। अब घुम्ने सुम्नेको कुरा गरेछ भने तपाईँले अब घुम्नेको कुरा गर्नु पर्यो। त्यहाँ अब कसैलाई जिस्काएको छ, केही मेसिन सेसिन चलाएको छ भने त्यो नोल्लिदामा युज भएको रहेछ नि, याद गर्नु होला है। अनि थोल्दा भनेको घुम्नु, थोल्लिदा भनेको घुमाउनु है। इक्जाम्पलमा हेरौँ, आइगा भनेको बच्चा, छिम्दे भनेको के हो? खाटमा चाहिँ नुबयो भनेको के हो? नुबयो भनेको ढल्किन्छ अथवा सुत्छ। बच्चा चाहिँ खाटमा सुत्छ भनेपछि, बच्चा खाटमा सुत्छ भनेपछि अब यसलाई त केहीद्वारा गराउनु पर्यो नि त काम हो। अम्मागा आमाले आइरुल बच्चालाई छिम्दे भनेको खाटमा, नुप्ता भनेको ढल्किनुको के हुन्छ? नुफिदा भनेको के हो? सुत्छ हो। नुप्ताको नुफिदा हुन्छ है। अनि नुफिदामा दा काट्यो, इ आएको छ नि य, नुभ्यो भनेको के हो? ढल्किन्छ अथवा सुताउँछिन् भनेको है। आमाले बच्चालाई ओछ्यानमा सुताउँछिन् भनेको है। 선생님이 टिचरले 학생 विद्यार्थीलाई छारिए भनेको सिट अथवा छारी भनेको सिट अथवा ठाउँमा आन्जेत्ता भनेको बस्न लगाउँछिन् भनेको है, लगाउनु भयो। आन्थाको के हुन्छ? आन्जिदा। आन्जिदामा दा काट्यो, अनि ईबाट य, 안졌다 भएको है। अब तल है, 그 이야기가 त्यो कुराकानीले 사람들을 मान्छेलाई चाहिँ 웃다 भनेको हाँस्नु, उत्ताबाट के हुन्छ? 웃기다 भनेपछि उत्गिदामा दा काट्यो, अनि इ आएको छ नि य, 웃겼다 भनेको हँसाइन् भनेको है। त्यो मान्छे, त्यो कुराकानीले मान्छेहरूलाई हँसाइन् होइन, हँसाइयो भनेको, बुझ्नुभयो? हो, यो पछाडिको कुरालाई चाहिँ तपाईँको प्रायः अन्डरलाइन लगाएको हुन्छ। त्यो अन्डरलाइन लगाएको चिज चाहिँ मिलेको छ कि छैन भन्नको लागि चाहिँ तपाईँले पछाडिको वर्ड थाहा हुनु पर्यो। 알다बाट 알리다 भएको, 울다बाट 울리다 भएको, 살다बाट 살리다 भएको, 놀다बाट 놀리다 भएको, 털다बाट 털리다 भएको होइन, 먹다बाट 먹히다 भएको, 읽다बाट 읽히다 के अरे 익히다 भएको, 살다बाट 살리다 भएको हो। यो पछाडिको किवर्ड थाहा पाउनुभयो भने चाहिँ तपाईँले सादोङ र फिदोङको क्वेसन मिलाउनुहुन्छ है। इक्जाममा चाहिँ त्यही तपाईँको अन्डरलाइन लगाएको हुन्छ, त्यो पछाडिको कुरा मिलाएको छ कि छैन भनेर तपाईँहरूलाई सोधेको हुन्छ है। र अनि अर्को कुरा भनेको तपाईँले त्यो मिलाउन त तपाईँले यो किवर्ड जान्नुभयो। अनि अर्को कुरा भनेको तपाईँले ऊ पनि थाहा हुनुपर्छ है, रेस्पेक्ट शब्द भनेको 높임말 पनि थाहा हुनुपर्छ है। टिचरलाई तपाईँले सोधी हेर्नु भन्दाखेरि कोरियनमा के भनिन्छ भन्नु त? सोधी हेर्नुलाई के भन्छ कोरियनमा? कसैलाई थाहा छ सोधी हेर्नुलाई? शोभाजी?
물어보세요।
हो, 물어보다 हो, 물어보다 भनेको सोधी हेर्नु होइन, टिचरलाई सोधी हेर्नु। अब हामीले नर्मली भाषामा बोलीचालीमा त 물어보세요 भन्न मिल्यो है, सुन्नु है, 물어보세요 भन्न मिल्यो, तर इक्जाममा क्वेसन आएको छ है, 물어보다 भनेर आएको छ है, टिचरलाई सोधी हेर भनेर आएको छ। हो, 물어보다 भनेको मिल्दैन, किनकि 물어보다 भनेको तपाईँको इन्फर्मल ल्याङ्ग्वेज भयो है। टिचरहरूलाई चाहिँ 여쭤보다 भनिन्छ। 여쭤보다 भनेको सोधी हेर्नु, 물어보다को रेस्पेक्ट शब्द, फर्मल ल्याङ्ग्वेज, बुझ्नुभयो? 먹다को के हो? 두시다 भने जस्तै 물어보다को रेस्पेक्ट शब्द 여쭤보다। 여쭤보다 भनेको नि सोधी हेर्नु, बुझ्नुभयो? 여쭤보다 लेखिदिउँ।
हुन्छ सर।
हजुर, भनिदिनु सर।
여쭤보다 भनेको नि सोधिनु हो। यस्तो कि यस्तो तपाईँले रेस्पेक्ट शब्दहरू पनि थाहा हुनुपर्छ है। रेस्पेक्ट शब्द थाहा हुनुभयो भने पनि तपाईँको मिलाउँछ है। य च्व, यच्व अनि फोदा, य है, य च फोदा है। यच्व फोदा भनेको चाहिँ के हो? सोधी हेर्नु। यहाँ लेखिदिएको छु मैले नि त, यच्व फोदा, यच अनि फोदा लेख्नु है। यो भनेको चाहिँ तपाईँको 물어보다को रेस्पेक्ट शब्द। तपाईँले नर्मली बोलीचालीमा तपाईँहरूले 물어보세요 भन्न मिल्यो, तर आफूभन्दा ठुलो बडालाई अब इक्जाममा आएको बेला त 물어보세요 भनेको त मिल्नु त मिलेको, तर टिचरहरूलाई चाहिँ 물어보세요 भन्न मिल्दैन, 여쭤보세요 भन्नु पर्यो है। त्यही भएर रेस्पेक्ट शब्दहरू यच्व फोसेयो, यच्व फोदा भनेको चाहिँ यच्व फोदा भनेको सोधी हेर्नु, 물어보다को रेस्पेक्ट शब्द हो। यिनीहरू पनि थाहा हुनुपर्छ वर्डहरू है, किनकि साधन यो पछाडिको किवर्ड पनि थाहा पाउनु पर्यो। अनि जस्तै 먹다बाट 두시다 भन्नु पर्यो होइन, हजुरबालाई चाहिँ खाइसिनुहुन्छ भन्नु पर्यो नि त होइन हजुरबाले। ल ल, अनि तपाईँहरूले यो सादोङ र फिदोङको चाहिँ सर पनि हेर्नु होला। अब हामी यो आउने अहिले चाहिँ तपाईँहरूलाई बुझाउनको लागि मैले सर लेखिदिएको मात्रै हो है, लेखिदिएको मात्रै हो। अनि त्यही भएर अब चाहिँ हामी किताबतिर लाग्छौँ है।
सर, यो अनि अघिको र यसमा के फरक? एउटै एउटै टाइपको रहेछ त बनावट त।
एउटै हेर्दा त एउटै एउटै हो, तर अगाडिको भनेको जुन मान्छे मुख्य हुन्छ नि त्यो मान्छे चाहिँ नदेखाएर आफसे आफ भएको हुन्छ नि, हो त्यसलाई चाहिँ फिदोङ भनिँदैछ। हो, यसमा चाहिँ काम गर्न लगाउँछ, हो आमालाई काम गर्न लगायो नि त बच्चालाई सुताउने हो भनेपछि त्यसमा चाहिँ सादोङ।
कर्ता सब्जेक्टले आफै गर्यो भने चाहिँ अब ऊ भयो अघिको, अहिले चाहिँ यहाँनिर सब्जेक्टले कर्ताले चाहिँ अब गरेन, अर्कोलाई गर्नु लाग्यो सेकेन्ड पर्सनलाई भन्ने कुरो बुझ्यो नि त।
हो हजुर हजुर, हो त्यही भनेको है। ल, अनि इक्जाम्पल पनि छ तपाईँहरूलाई, मैले है त्यहाँ लेखिदिएको छु, हेर्नु होला सबैले एकचोटि फेरि हेर्नु है। 5 दिन, अब 5 दिन त ऊ छ, 5 दिन छुट्टीमा चाहिँ तपाईँले मजाले हेर्नु होला सादोङ र फिदोङ। यदि म तपाईँको यो 5 दिनभित्र सोमबार र शुक्रबारभित्रमा म फ्री भयो भने तपाईँहरूको फेरि म क्लास कन्टिन्यू गर्छु होला है। त्यो बेला म फ्री भएको बेला तपाईँहरूलाई म अगाडि नै इन्फर्म गर्छु, यो बेला यो बार चाहिँ हामी क्लास गरौँ है भनेर म अगाडि नै तपाईँहरूलाई इन्फर्म गर्छु होला। यदि म के अरे भ्याएन भने त ठिकै छ, भ्यायो भने चाहिँ म तपाईँहरूलाई भन्छु है, इन्फर्म गर्छु। ल, अब हामी किताबतिर लागौँ। अनि हिजोको अस्तिको तपाईँहरूले मजाले सबैले पढ्नु पनि भयो होला, सोध्नु त पर्दैन होला हजुरहरूलाई। ल, सोध्नु त परे।
ठिकै पढाएछ
ल सोध्न त पर्दैन होला, अब हामी चाहिँ पढाइतिर लाग्छु होला है, किनकि अहिले मैले तपाईँलाई सादोङ र फिदोङको भन्दाखेरि अलिकति टाइम पनि खायो।
हजुर सर, पढाइमै जाउँ।
त्यो चाहिँ तपाईँहरूले हेर्नु होला है सबैले एकचोटि, त्यो पछाडिको किवर्डहरू याद गर्नु पर्यो। किवर्ड याद गरिसकेपछि त तपाईँहरूले मिलाइहाल्नुहुन्छ इक्जाममा। ल ल, अब हामी जाउँ है।
दिमाग त फन फनी घुम्यो मेरो।
होइन, त्यो भनेको तपाईँहरूलाई झन् झन् दिमागमा ऊ भएको कि झन् झन् तपाईँहरूको दिमागमा नलेज बढ्दै गएको है। ल अब हेरौँ है।
कहिलेकाहीँ घुम्नु पनि पर्छ के।
ल अब हेरौँ है। हानगुगे भनेको कोरियाको, खुम्युङ भनेको वित्तीय, खिगवान भनेको संस्था है। कोरियाको वित्तीय संस्था भनेको छ है। हानगुक कोरियाको, खुम्युङ भनेको वित्तीय, खिगवान भनेको संस्था, कोरियाको वित्तीय संस्था भनेको छ है। एक नम्बरमा छ खुम्युङ भनेको वित्तीय, खिगवाने भनेको संस्थाको, छोङन्यु भनेको प्रकार है। छोङन्यु वित्तीय संस्थाको प्रकारहरू हेर्नु त के के रहेछ। एक नम्बरमा सिजुङ उन्याङ छ, दुई नम्बरमा छिबाङ उन्याङ छ, तिन नम्बरमा नोङ्यप सुयप उच्छेगुक छ है। यो चाहिँ तपाईँको वित्तीय संस्थाका प्रकारहरू भयो। 1 2 3 4 5 भनेर दिएको छ नि होइन, त्यहाँ लस्करै छ। अब हामी एक नम्बरमा जान्छौँ है। वित्तीय संस्थाको प्रकारमा एक नम्बरमा छ सिजुङ उन्याङ। सिजुङ उन्याङ भनेको चाहिँ तपाईँको वाणिज्य ब्याङ्क है, वाणिज्य ब्याङ्क है। सिजुङ उन्याङ भनेको चाहिँ वाणिज्य ब्याङ्क, कपीमा लेख्नु होला थाहा नभएकोहरूले है। सिजुङ उन्याङ भनेको वाणिज्य ब्याङ्क। अब जाउँ छनगुक भनेको देशैभरि, छनगुक भनेको देशैभरि, खोतखोसे ठाउँ ठाउँमा, छिजम भनेको चाहिँ तपाईँको शाखा है, छिजमी शाखा चाहिँ, मानी भनेको धेरै, सल्छी थोय इस्स भनेको के हो, स्थापना भएर, इयोङी प्रयोग गर्न, फेल्ली आधा भनेको सहज हुन्छ, सजिलो हुन्छ भनेको है। बुझ्नुभयो? यो वाणिज्य ब्याङ्क भनेको के रहेछ भने छनगुक भनेको देशैभरि, खोतखोसे ठाउँ ठाउँमा, छिजमी भनेको शाखा चाहिँ मानी धेरै, सल्छी थोय भनेको स्थापना, इस भनेको भएर, इयोङी प्रयोग गर्न फेलि हाल्दा सहज हुन्छ भनेको है। बुझ्नुभयो? वाणिज्य ब्याङ्क चाहिँ देशैभरि ठाउँ ठाउँमा शाखा चाहिँ धेरै भएर स्थापना गर्न चाहिँ स्थापना गर्ने भएर चाहिँ प्रयोग गर्न सजिलो भएको हुने रहेछ है। जुन ठाउँमा तपाईँको शाखाहरू धेरै हुन्छ त्यहाँको मान्छेहरूलाई सजिलो हुन्छ नि प्रयोग गर्नलाई होइन। अब यहाँ ए भनेको उदाहरणमा हेरौँ है, त्यसको इक्जाम्पलहरू हेरौँ त, सिजुङ उन्याङको इक्जाम्पलहरू। जस्तै इक्जाम्पलहरू सिनान उन्याङ भनेको सिनान ब्याङ्क, खुकमिन उन्याङ भनेको खुकमिन ब्याङ्क है, हाना उन्याङ भनेको हाना ब्याङ्क, उरी उन्याङ भनेको उरी ब्याङ्क, छेल उन्याङ भनेको छेल ब्याङ्क, खियब उन्याङ भनेको आइबिके ब्याङ्क हो नि त होइन। हो, यो ब्याङ्कहरू चाहिँ सिजुङ उन्याङभित्र पर्ने त्यसका के हो, वाणिज्य ब्याङ्कका प्रकारहरू हुन् भनेको है। बुझ्नुभयो? हो, यो सिनान उन्याङ जुन हामीले तपाईँको यो ब्याङ्कको कार्डहरू प्रयोग गरेको छ नि, हो तपाईँहरूले सिनान ब्याङ्कको कार्ड प्रयोग गर्नुभयो होला, आइबिके को ब्याङ्कको कार्ड प्रयोग गर्नुभएको होला, उरी ब्याङ्कको कार्ड प्रयोग गर्नुभयो होला होइन। हो, जुन जुन तपाईँहरूले कार्ड युज गरिराख्नु भएको छ नि, हो त्यो सबै कुन ब्याङ्कसँग अन्तर्गत छ? तपाईँको सिजुङ उन्याङ भनेको वाणिज्य ब्याङ्कसँग अन्तर्गत रहेछ है। त्यो भित्र पर्ने ब्याङ्कहरू भयो है। छनगुक भनेको देशैभरि है, ठाउँ ठाउँमा। ल, दुई नम्बरमा छ छिबाङ उन्याङ भनेको के हो? क्षेत्रीय ब्याङ्क है। बुझ्नुभयो? छिबाङ उन्याङ भनेको क्षेत्रीय ब्याङ्क। हेरौँ, छियक भनेको क्षेत्र, खेङजेए भनेको आर्थिक है, क्षेत्रको आर्थिक फाल्जने विकासमा, क्षेत्रको आर्थिक विकासमा फिरोहान आवश्यक परेको, छागुम भनेको चाहिँ रकम अथवा पुँजी है, छागुम भनेको रकम पनि भन्न मिल्यो, पुँजी भन्दा पनि मिल्छ है। क्षेत्रको आर्थिक विकासमा आवश्यक परेको रकम अथवा पुँजीलाई खुङ्गु फानुन, खुङ्गु भादा भनेको चाहिँ के भने है, यो खुङ्गु भादा भनेको चाहिँ आपूर्ति गर्नु अथवा उपलब्ध गराउनु। बुझ्नुभयो? खुङ्गु भादा भनेको आपूर्ति गर्नु अथवा उपलब्ध गर्नु भन्ने हुन्छ है। खुङ्गु भानुन भनेको उपलब्ध गराउने अथवा आपूर्ति गराउने खसुल कुरालाई। छुथोइन भनेको मुख्य, छुथोइन भनेको मुख्य मोक्ष कुरो उद्देश्यद्वारा सल्लिभान भनेको स्थापना गरिएको उन्याङइदा भनेको ब्याङ्क हो भनेको छ है। छिबाङ उन्याङ भनेको के रहेछ? क्षेत्रीय ब्याङ्क भनेको क्षेत्रको आर्थिक विकासमा आवश्यक परेको रकम अथवा पुँजीलाई आपूर्ति गराउने कुरालाई मुख्य उद्देश्यद्वारा स्थापना गरिएको ब्याङ्क हो भनेको छ है। ए भनेको इक्जाम्पलमा हेरौँ त, यो खेङनाम उन्याङ छ, ख्वाङजु उन्याङ छ, बुसान उन्याङ छ, छनबोक उन्याङ छ, छेजु उन्याङ। यो ठाउँ ठाउँको नामहरू छ हेर्नु त, छेजु भनेर है, छनबोक भयो है, अनि बुसान भनेको छ है, ख्वाङजु भनेको छ, खेङनाम भनेको छ। हो, यिनी ब्याङ्कहरू के हो? छिबाङ उन्याङको के हो? यो क्षेत्रीय ब्याङ्कको प्रकारहरू भयो है। बुझ्नुभयो?
वाणिज्य ब्याङ्कका प्रकारहरू त हामीले सिनान उनेङ, खुकमिन उनेङ, हाना उनेङ, उरी उनेङ भनेर पढ्यो। क्षेत्रीय ब्याङ्क भनेको हेर्नु त ठाउँ ठाउँको नाम छ, हेर्नु त बुसान भनेको छ, छनबोक भनेको छ, छेजु भनेको छ, ख्वाङजु भनेको छ होइन। हो, यो ब्याङ्कहरू चाहिँ छेजु, यो भनेको क्षेत्रीय ब्याङ्कभित्र पर्ने प्रकारहरू भयो है। 1 र 2 को सर एकचोटि सर हेर्नु, तपाईँहरूले बुझेन भने मलाई सोध्नु।
सर, यो वाणिज्य ब्याङ्क र क्षेत्रीय ब्याङ्क, यो वाणिज्य ब्याङ्क भनेको अलि सरकारी ब्याङ्क जस्तो।
हजुर हजुर, के भन्नुभएको तपाईँले?
यो सिजङ उन्यङ भनेको सरकारी ब्याङ्क जस्तो, यो क्षेत्रको भनेको अलिक प्राइभेट जस्तो, यो सिबाङ भनेको फेरि?
यो सिजुङ उन्यङ भनेको वाणिज्य ब्याङ्क भनेको चाहिँ तपाईँको क वर्गको ब्याङ्कहरू के नेपालको।
ए हजुर हजुर हजुर, क वर्गको।
छिबाङ उन्यङ भनेको क्षेत्रीय ब्याङ्क। अब त्यसको तपाईँले तल पढ्नु भएन अझ मजाले बुझ्नुहुन्छ है। ल, अनि यो क्षेत्रीय ब्याङ्क भनेको यो खेङनाम उन्यङ, ख्वाङजु उन्यङ, बुसान उन्यङ होइन, अनि छनबोक उन्यङ, छेजु उन्यङ, दुङ भनेको आदि इत्यादि। यहाँ भएको माथिको सबैले बुझ्नुभयो नि तपाईँहरूले है?
हजुर हजुर।
अरू कसैलाई के सोध्नुपर्ने भने सोध्नु है, त्यहाँ मिनिङहरू कसैले अब फेरि एकचोटि भनिदिनु भने म भनिदिन्छु है।
सर, यो छल्सी र अनि ए के अरे
सल्सी।
सल्सी र सल्ली भनेको नि एउटै स्थापना
एउटै स्थापना हो दुइटै। सल्सी थोइदा भनेको नि स्थापना हुनुभयो, सल्ली थोइदा भनेको नि सल्ली पादा भनेको नि स्थापना गर्नु, स्थापना हुनु, स्थापना गर्नु, त्यही हो तपाईँको।
छु थोए भनेको के हो यो?
छुथोइन भनेको मुख्य, छुथोइन भनेको मुख्य उद्देश्यद्वारा, छुथोइन मोक्ष कुरो मुख्य उद्देश्यद्वारा स्थापना गरेको ब्याङ्क हो भनेको छ है। क्षेत्रको आर्थिक विकासमा भनेको क्षेत्रको आर्थिक विकासमा आवश्यक परेको रकम चाहिँ के गर्ने, उपलब्ध गराउने अथवा आपूर्ति गराउने। जुन तपाईँको त्यो क्षेत्रमा तपाईँको होइन पैसा सम्बन्धी तपाईँलाई ऊ हुन्छ नि, समस्या हुन्छ नि, हो त्यो त्यहाँ रहेको ब्याङ्कहरूलाई चाहिँ के गर्ने, तपाईँले पैसाहरू चाहिँ के गर्ने, उपलब्ध गराउने होइन। आर्थिक विकासमा, क्षेत्रको आर्थिक विकासमा आवश्यक परेको रकम चाहिँ के हो, उपलब्ध गराउने कुरालाई मुख्य उद्देश्यद्वारा स्थापना गरेको ब्याङ्क हो है। त्यसमा चाहिँ खेङनाम उन्यङ, ख्वाङजु उन्यङ, भुटान उन्यङ, छनबोक उन्यङ र छेजु उन्यङ यो पर्ने रहेछ है। यो ब्याङ्कका प्रकारहरू भयो। अब तल जाउँ है। अब अरू कसैलाई केही सोध्नुपर्ने छ भने सोध्नु है। ल हजुरहरू कोही बोल्नु भएन, म अब गएँ है। अब तल तपाईँको रातो दिएको छ हेर्नु त, रातोमा केही भन्न खोजेको छ है, नोटिस गरेको छ है। हेरौँ, छिबाङ उन्यङ इयद्दन भनेको चाहिँ तपाईँको छिबाङ उन्यङ हि इयद्दन भनेको, छिबाङ उन्यङ इयद्दन भनेको क्षेत्रीय ब्याङ्क भएको थेगु उन्यङ, थेगु भनेको ठाउँको नाम हो नि त होइन, हो थेगु उन्यङ हो, क्षेत्रीय ब्याङ्क भएको थेगु उन्यङ इछन इसिप सान्यने भनेको 2024मा आइएम ब्याङ्क खुरो भनेको आइएम ब्याङ्कको इरुमुल नाम चाहिँ फेन्गेङ हागो परिवर्तन गरेर छिबाङ ब्याङ्क भएको थेगु उन्यङ चाहिँ 2024मा आएर चाहिँ आइएम ब्याङ्कको नाम चाहिँ परिवर्तन गरेर सिजुङ उन्यङ उरो भनेको वाणिज्य ब्याङ्कद्वारा छनवान थोय सुना भनेको परिवर्तन भएकोले छनवान थोइदा भनेको चाहिँ परिवर्तन हुनु है, छनवान थोय सुना भनेको परिवर्तन भएकोले छामको हाय भनेको के हो, ध्यानमा राख्न चाहिँ छुसिकी फारिनिदा भनेको कामना गर्दछु अथवा अनुरोध गर्दछु भन्ने हुन्छ है। यसमा चाहिँ के भन्न खोज्यो भने तपाईँको यो क्षेत्रीय ब्याङ्क चाहिँ तपाईँको थेगु उन्यङ चाहिँ पहिले क्षेत्रीय ब्याङ्क रहेछ, 2024मा आएर थेगु उन्यङको नाम चाहिँ अहिले के भएको छ, आइएम ब्याङ्कद्वारा नाम परिवर्तन भएर वाणिज्य ब्याङ्कद्वारा परिवर्तन भएकोले होइन, पहिला चाहिँ तपाईँको छिबाङ उन्यङ थियो होइन, छिबाङ उन्यङ थियो, अहिले चाहिँ तपाईँको त्यो ब्याङ्क सिजुङ उन्यङतिर आएर रहेछ, वाणिज्य ब्याङ्कद्वारा चाहिँ परिवर्तन भएकोले चाहिँ छामको हादा भनेको चाहिँ सन्दर्भ लिनु अथवा यो भनेको तपाईँको ध्यानमा राख्नु भनेको है, ध्यानमा राख्न चाहिँ के अरे अनुरोध गर्दछु भनेको है, ध्यानमा राख्न अनुरोध गर्दछु भनेको। यो तपाईँको प्रायः जसो यो रातो चिजले के भन्न खोजिरहेको हुन्छ भने तपाईँको यो फर्मल ल्याङ्ग्वेजहरू युज गरेको हुन्छ। यसमा चाहिँ तपाईँको अनुरोध गर्नु भन्दाखेरि भन्दा पनि ध्यानमा राख्न चाहिँ कृपया ध्यानमा राख्नुहोस् है भनेर भन्न खोजेको यो शब्दले चाहिँ है। यो छामगो हाया छुसिकी फारमनिदा भनेको चाहिँ कृपया ध्यानमा राख्नुहोस् है भनेर भन्न खोजेको। कृपया अनुरोध गर्दछु भन्न त भनेको हो हुन चाहिँ, तर यो तपाईँको यो कुनै चिज तपाईँको फर्मल ल्याङ्ग्वेजहरू तपाईँहरूले त्यो केही चिजको तपाईँलाई जानकारी गराउँदैछ भने चाहिँ त्यसमा चाहिँ कृपया ध्यानमा राख्नुहोला भनेर भन्न खोजेको भनेर बुझ्नुहोला है। छन्वान थोयसुना भनेको चाहिँ परिवर्तन भएकोले, छामगो हाय भनेको ध्यानमा राख्न चाहिँ के अरे कृपया ध्यानमा राख्नुहोला भनेको, छामगो हाय छुसिगी फापिङनिदा भनेको कृपया ध्यानमा राख्नुहोला, कृपया अथवा ध्यानमा राख्न चाहिँ अनुरोध गर्दछु भन्न मिल्न त मिल्छ, तर यो फर्मल ल्याङ्ग्वेज तपाईँको केही चिजको तपाईँलाई सूचना गराइरहेछ भने चाहिँ त्यसमा चाहिँ कृपया ध्यानमा राख्नुहोला भनेर भन्न खोजेको भनेर बुझ्नुहोला है। पहिला तपाईँको थेगु उन्याङ चाहिँ छिबाङ उन्याङ थियो होइन, क्षेत्रीय ब्याङ्क थियो, तर 2024 मा आएर थेगु उन्याङको नाम आइएम ब्याङ्कद्वारा नाम परिवर्तन भएर अनि छिबाङ उन्याङबाट के भएको रहेछ, सिजुङ उन्याङबाट छन्वान थोयसुना भनेको परिवर्तन भएकोले छामगो हाय भनेको ध्यानमा राख्न चाहिँ अनुरोध गर्दछु भनेको है, ध्यानमा राख्न चाहिँ अनुरोध गर्दछु भनेको। ल बुझ्नुभयो नि तपाईँहरूले? हेर्नु हजुरहरूले, यसरी खै बोल्नै भएन हजुरहरू त कोही। ल म तल 3 मा गएँ है, हजुरहरू बोल्नु भएन। ल 3 नम्बरमा छ, ल हेरौँ है, नोङह्यप। नोङह्यप भनेको चाहिँ कृषि सहकारी है, नोङह्यप भनेको कृषि सहकारी, सुयप भनेको मत्स्य सहकारी, उच्छेगुक भनेको हुलाक है। नोङह्यप भनेको कृषि सहकारी, सुयप भनेको मत्स्य सहकारी र उच्छेगुक भनेको हुलाक है। अब हेरौँ है, सिजुङ उनेङुन भनेको के हो? वाणिज्य ब्याङ्क आनिजीमान नभए तापनि, वाणिज्य ब्याङ्क नभए तापनि छनगुगे भनेको देशैभरि, छिजम भनेको के हो? शाखा, माना भनेको धेरै भएर, फेल्लिहागो सहज भएर, आन्जनसङ भनेको के हो? सुरक्षित, दो भनेको पनि, नोक्ता भनेको उच्च हुन्छ अरे है। यो तपाईँको कृषि सहकारी, मत्स्य सहकारी, उछेगु भनेको हुलाक हो। यो तिनवटा चाहिँ तपाईँको के हो? वाणिज्य ब्याङ्क चाहिँ नभए तापनि देशैभरि यसको के हो? शाखा चाहिँ धेरै भएर सुरक्षित पनि उच्च हुन्छ अरे। भनेको तपाईँले हामीले नर्मली भाषामा उछेगुक भनेको हुलाक भयो। हुलाकमा त हामीले चिठी पठाउने होइन, लिन जाने भनेर मात्रै बुझ्छौँ, तर कोरियामा चाहिँ उछेगुक हुलाकमा पनि तपाईँले पैसा जम्मा गर्न सकिने रहेछ है। त्यसमा चाहिँ तपाईँको सुरक्षित पनि एकदम हाई हुने रहेछ है, सुरक्षित कम हुने होइन, हाई हुने रहेछ है। यो चाहिँ तपाईँको वाणिज्य ब्याङ्क चाहिँ होइन, देशैभरि यसको संस्था चाहिँ यसको के हो? शाखा चाहिँ धेरै भएर सुरक्षित पनि उच्च हुन्छ भनेको है। 4 नम्बरमा छछुक उन्याङ। छछुक उन्याङ भनेको चाहिँ बचत ब्याङ्क है, लेख्नु होला कपीमा। छछुक उन्याङ भनेको चाहिँ बचत ब्याङ्क है, छछुक उन्याङ भनेको बचत ब्याङ्क। सिजुङ उन्याङ फोदा भनेको के हो? सिजुङ भनेको के हो? वाणिज्य ब्याङ्क भन्दा खुम्नी, खुम्नी भनेको ब्याजदर, खुम्नीगा भनेको ब्याजदर, नोप्चिमान भनेको धेरै भए तापनि, वाणिज्य ब्याङ्क भन्दा ब्याजदर धेरै भए तापनि, खुम्नी भनेको ब्याजदर है, ब्याजदर चाहिँ धेरै भए तापनि, ख्युमो भनेको के हो? आकार अथवा स्केल है, त्यसको आकार अथवा स्केल चाहिँ छाक्को भनेको सानो भएर, आकार चाहिँ सानो भएर, आन्जनसङ भनेको के हो? सुरक्षित, सुरक्षित चाहिँ छोगुम अलिकति तरजिन्दा भनेको कम हुन्छ अरे है। यो तपाईँको बचत ब्याङ्कमा चाहिँ तपाईँको वाणिज्य ब्याङ्क चाहिँ हो, वाणिज्य ब्याङ्क भन्दा ब्याजदर पनि धेरै हुन्छ अरे है। बचत ब्याङ्कमा चाहिँ तपाईँको के हो? वाणिज्य ब्याङ्क भन्दा ब्याजदर धेरै हुन्छ, अनि आकार पनि सानो भएर वाणिज्य ब्याङ्कको भन्दा आकार चाहिँ सानो हुने रहेछ है यो ब्याङ्कको चाहिँ, अनि छाकको सानो भएर आन्जनसङ भनेको सुरक्षित पनि अलिकति कम हुन्छ, बुझ्नुभयो? सुरक्षित अलिकति कम हुन्छ भनेको जस्तै तपाईँले कुनै यो छछुक उन्याङ भनेको बचत ब्याङ्कमा तपाईँले पैसा जम्मा गर्नुभयो होइन, केही गरी त्यो ब्याङ्क चाहिँ तपाईँको लस भयो, केही गरी त्यो ब्याङ्क चाहिँ के भयो? घाटामा गयो, केही गरी ब्याङ्क डुब्यो, केही गरी ब्याङ्क चाहिँ के आगो लागेर ध्वस्त भयो। त्यस्तो भएको खण्डमा होइन तपाईँले आफूले पाउनु पर्ने पैसा, तपाईँले राखेको बचत गरेको पैसा हुन्छ नि, त्यो पैसा पाउन पनि सक्छ, नपाउन पनि सक्छ। त्यही भएर सुरक्षित चाहिँ अलिकति कम हुन्छ भन्न खोजेको, बुझ्नुभयो? सुरक्षित चाहिँ धेरै हुन्छ भनेको चाहिँ त्योबाट चाहिँ तपाईँलाई चाहिँ के हो, ढुक्क गराएर, विश्वास दिलाएर तपाईँको पैसा के गरी कम्पनी डुब्यो भने के गरी तपाईँको ब्याङ्कमा समस्या आयो भने तपाईँको पैसा चाहिँ तपाईँको कहीँ जाँदैन, तपाईँको पैसा फेरि फिर्ता पाउँछ भनेपछि त्यस्तोलाई के भनेको, सुरक्षित चाहिँ धेरै भएको भनेर भनेको भनेर बुझ्नु होला है। अब त्यसपछि 5 नम्बरमा है, छुङगवन होइसा है। छुङगवन होइसा भनेको चाहिँ तपाईँको बिमा कम्पनी।
यो चार्ट एकचोटि भनिदिनु न सर, बुझ्दै बुझेन मैले।
ल है, छछुक उन्याङ भनेको चाहिँ बचत ब्याङ्क, बचत ब्याङ्क है। सिजुङ उन्याङ फोदा भनेको वाणिज्य ब्याङ्क भन्दा खुम्नी भनेको ब्याज दर, नोप्चिमान भनेको धेरै भए तापनि, वाणिज्य ब्याङ्क भन्दा ब्याज दर धेरै भए तापनि क्युमो भनेको आकार भनेको वाणिज्य ब्याङ्कको भन्दा आकार भनेको है, आकार चाहिँ छाक्को सानो भएर आन्जनसँग भनेको सुरक्षित पनि छोगुम अलिकति तर जिन्दा भनेको कम हुन्छ भनेको, बुझ्नुभयो?
हजुर।
ल अरूहरू कसैलाई के कन्फ्युज छ भने भन्नु होला है। ल 3 र 4 को चाहिँ सर हेर्नु त, म 5 को नि भनिदिइहाल्छु, 5, 6, 7 मा जान्छु त्यसपछि। ल अब म 5 नम्बरमा गएँ है। ल छुङगवन होइसा, छुङगवन होइसा भनेको चाहिँ बिमा कम्पनी है। छुङगवन होइसा बिमा कम्पनी। छुसिक भनेको सेयर है, छुसिक भनेको सेयर है। कोरियामा प्रायः जसो छुसिक छुसिक भनिरहेको हुन्छ नि त होइन, सेयर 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 भनिरहेको हुन्छ है। छुसिक इना भनेको सेयर अथवा छेगवन भनेको चाहिँ ऋण पत्र। कपीमा लेख्नु, छेगवन भनेको ऋण पत्र। कपीमा लेख्नु सबैले छेगवनको मिनिङ है। छेगवन भनेको चाहिँ ऋण पत्र स्ल्यास बन्ड भन्ने लेख्नु। यसको अर्थ छेगवन भनेको ऋण पत्र स्ल्यास बन्ड है। बन्ड भनेको है यो बन्ड। ल है, अब तल तपाईँको ब्राकेटमा लेख्नु त्यसको उधारो रकम पाउने अधिकार, उधारो रकम पाउने अधिकार है। यो छेगवनको अर्थले भनिरहेको छु है। यो भनेको तपाईँलाई ऋण पत्र स्ल्यास बन्ड भनिदिने होइन। अब यसको तल तपाईँको यो एक्सप्लेन सुन्नु है। उधारो रकम पाउने अधिकार, उधारो रकम पाउने अधिकार जस्तै लेख्नु त तल, जस्तै उधारो रकम पाउने अधिकार जस्तै एले बीलाई 10 लाख उधारो दियो, एले जस्तै एले बीलाई 10 लाख उधारो दियो है। यो छेगवनको भनिरहेको छु है। ऋण पत्र अथवा बन्ड है। उधारो रकम पाउने अधिकार जस्तै एले बीलाई 10 लाख उधारो दियो भने एसँग छेगवन है, एले बीलाई 10 लाख उधारो दियो भने एसँग छेगवन ब्राकेटमा लेख्नु ऋण पत्र, एसँग छेगवन, छेगवन भनेको त्यही शब्द है, त्यहाँको त्यहाँ छ नि सुसिकिना छेगवन भनेको छु नि मैले हो। एसँग छेगवन ब्राकेटमा लेख्नु ऋण पत्र हुन्छ, बुझ्नुभयो? एले बीलाई 10 लाख उधारो दियो भने एसँग छेगवन हुन्छ भनेको ऋण पत्र हुन्छ। अनि ब्राकेटमा लेख्नु पैसा फिर्ता पाउने अधिकार हुन्छ, ब्राकेटमा लेख्नु पैसा फिर्ता पाउने अधिकार हुन्छ, ब्राकेटमा लेख्नु पैसा फिर्ता पाउने अधिकार हुन्छ, ब्राकेट क्लोज गर्नु, ब्राकेट क्लोज गर्नु। बीसँग ऋण तिर्नुपर्ने कर्तव्य हुन्छ, बीसँग चाहिँ के हुन्छ, ऋण तिर्नुपर्ने कर्तव्य हुन्छ, त्यसलाई नै छेगवन भनिन्छ कि, बुझ्नुभयो? छेगवन भनेको चाहिँ ऋण पत्र है। ऋण पत्र भनेको चाहिँ तपाईँले पैसा पाउनु पर्ने अधिकार भनेको है। पैसा पाउनु पर्ने अधिकार भनेको कस्तो, जस्तै तपाईँले एलाई तपाईँले ऋण दिनुभयो, ऋण दिएपछि तपाईँसँग के हुन्छ, एसँग छेगवन भने ऋण पत्र हुन्छ हो, त्यो पैसा फिर्ता पाउने अधिकार हो भनेर भनेको है। बीले चाहिँ ऋण तिर्नुपर्ने कर्तव्य हो भनेर भनेको है। छेगवन भनेको ऋण पत्र अथवा बन्ड हो। यो बन्ड भनेको चाहिँ के भने जस्तै तपाईँले कुनै पनि कम्पनीमा, तपाईँले ठुल्ठुला कम्पनीहरूमा लगानी गर्नुहुन्छ नि होइन, हो लगानी गरे बापत तपाईँको लगानी सँगसँगै तपाईँको के आउँछ, तपाईँलाई त्यसको इन्ट्रेस्ट होइन, ब्याज दरहरू चाहिँ के हुन्छ, ब्याज दरहरू चाहिँ तपाईँको धेरै आउँछ भने चाहिँ त्यसलाई बन्ड भनिन्छ कि है। बन्ड भनेको चाहिँ तपाईँले कम्पनीहरूलाई लगानी गर्ने कि है, ठुल्ठुला कम्पनीहरूलाई लगानी गर्ने हो, त्यसलाई नै तपाईँले बन्ड भनिन्छ भनेर बुझ्नु है। ऋण पत्र र बन्ड भनेको अर्थ त्यो भयो है। अब हेरौँ, छुङ्गन होइसा भनेको बिमा कम्पनी, छुसिकिना भनेको सेयर अथवा छेगवन भनेको के हो, ऋण पत्रको थुङ्गे मार्फत थ अझ मानुन भनेको धेरै, इक भनेको नाफा, फोल्सु इच्चिमान भनेको के हो, नाफा कमाउन सके तापनि है। इगुल फोल्सु इच्चिमान भनेको के हो, नाफा कमाउन सके तापनि, आन्जनसङ भनेको के हो, सुरक्षित चाहिँ, नात्ता भनेको कम हुन्छ भनेको, बुझ्नुभयो? हो, यो बिमा कम्पनीमा चाहिँ सेयर अथवा ऋण पत्रको मार्फत चाहिँ अझ धेरै नाफा कमाउन सके तापनि सुरक्षित चाहिँ के हुन्छ, कम हुन्छ भनेको है। 6 नम्बरमा जाउँ।
보험 회사 भनेको बिमा कम्पनी है। 미래에 भनेको भविष्यको, 질병이나 भनेको रोग अथवा, भविष्यको रोग अथवा 사고 दुर्घटना 등에 आदि इत्यादिमा 대비하기 위해서 भनेको रोक्नको लागि अथवा पूर्व तयारी गर्नको लागि। हामीले 대비하다 भनेर अगाडि पढेको थियौँ नि त होइन। 대비하기 위해서 भनेको पूर्व तयारी गर्नको लागि 보험 들 수 있다, 보험을 들 수 있다 भनेको बिमा गर्न सकिन्छ भनेको, बुझ्नुभयो? यदि तपाईँले भविष्यमा तपाईँलाई रोग लाग्न सक्छ अथवा दुर्घटना हुन सक्छ भन्नको लागि तपाईँले अगावै पूर्व तयारीको लागि नै तपाईँले के गर्नुहुन्छ? बिमा गर्नुहुन्छ नि होइन। त्यसलाई नै 보험을 들다 भनेको बिमा गर्नु भनेको है, बिमा गर्न सकिन्छ। 7 नम्बरमा 한국은행 भनेको कोरियन ब्याङ्क है। 한국은행 भनेको कोरियन ब्याङ्क। हेरौँ त, 대한민국의 गणतन्त्र कोरियाको 중앙은행 भनेको चाहिँ केन्द्रीय ब्याङ्क, बुझ्नुभयो? 중앙은행 भनेको केन्द्रीय ब्याङ्क, गणतन्त्र कोरियाको केन्द्रीय ब्याङ्क 으로 भनेको द्वारा, 화폐 भनेको नोट, 발행 भनेको छपाई है, नोटको छपाई भनेको है, 발행 भनेको छपाई, छाप्नु भनेको है, 발행 भनेको छपाई, 과 भनेको र 금융 시스템 भनेको के हो? वित्तीय सिस्टम, 안전 भनेको के हो? सुरक्षित है, 안전 भनेको सुरक्षित, 등의 आदि इत्यादिको 기능을 भनेको कामलाई 수행한다 भनेको पुरा गर्छ भनेको है, सम्पादन गर्छ भनेको। गणतन्त्र कोरियाले केन्द्रीय ब्याङ्कद्वारा नोटको छपाई र वित्तीय सिस्टमलाई चाहिँ सुरक्षित आदि इत्यादिको कामलाई चाहिँ के गर्छ? पुरा गर्छ भनेको, बुझ्नुभयो? ल तपाईँहरूले 3 देखि 7 सम्म सब एकचोटि हेर्नु, 1 मिनट दिएँ म तपाईँहरूलाई है।
7 को फेरि एकचोटि दिनु सर।
ल 7 को है, 한국은행 भनेको चाहिँ है कोरियाको ब्याङ्क, 대한민국의 गणतन्त्र कोरियाको 중앙은행으로 केन्द्रीय ब्याङ्कद्वारा 화폐 भनेको नोट, 발행 भनेको छपाई, नोटको छपाई, 과 भनेको र 금융 시스템 भनेको के हो? वित्तीय सिस्टम, 안전 भनेको सुरक्षित, 등의 आदि इत्यादिको 기능을 भनेको के हो? कामलाई 수행한다 भनेको पुरा गर्छ, सम्पादन गर्छ भनेको है। गणतन्त्र कोरियाको केन्द्रीय ब्याङ्कद्वारा नोटको छपाई र वित्तीय सिस्टम, यो तपाईँको केन्द्रीय ब्याङ्कले चाहिँ तपाईँको अरू अरू ब्याङ्क हुन्छ नि हो, यो सबै अरू जुन जुन ब्याङ्कलाई पैसाको अभाव हुन्छ नि त्यो त्यो ब्याङ्कहरूलाई चाहिँ तपाईँले के गर्छ, यो ब्याङ्कले चाहिँ तपाईँको वित्तीय सिस्टमद्वारा चाहिँ तपाईँको पैसा प्रवाह गर्छ कि पैसा दिन्छ हो, त्यही भनेर भनेको है। यो ब्याङ्कले चाहिँ तपाईँको नोटको छपाई र वित्तीय सिस्टम भने पैसा, यो पैसा सम्बन्धी चाहिँ समस्या भएको यो ब्याङ्कहरू हुन्छ नि हो, उहाँहरूलाई चाहिँ पैसा प्रवाह गर्ने के हो, त्यही भएर यसले वित्तीय सिस्टम सुरक्षित आदि इत्यादिको कामलाई चाहिँ के गर्छ? पुरा गर्छ भनेको है। वित्तीय सिस्टम भनेको पैसा सम्बन्धीको सिस्टम चाहिँ सुरक्षित र आदि इत्यादिको 기능을 कामलाई 수행한다 पुरा गर्छ भनेको। ल एकचोटि हेरौँ 3 देखि 7 सम्म तपाईँहरूले है।
सर यो 5 नम्बरको 증권 회사 र 보험 회사 भनेको दुईटै बिमा कम्पनी?
증권 회사 भनेको सेयर कम्पनी, सेयर कम्पनी। मैले के भनेको थिएँ र अघि?
बिमा कम्पनी भन्नुभएको थियो।
ए 증권 회사 भनेको सेयर कम्पनी हो। ए बिमा कम्पनी भने त मैले अहिले कहिलेकाहीँ तलमाथि हुनसक्छ। 증권 회사 भनेको चाहिँ सेयर कम्पनी है। को कसले बिमा कम्पनी लेख्नु भएको छ त्यसलाई काटेर सेयर कम्पनी लेख्नु होला है। कहिलेकाहीँ बोल्दै जाँदाखेरि कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ है।
मैले चाहिँ सेयर बिमा कम्पनी लेखेको रहेछु।
증권 회사 भनेको सेयर कम्पनी है। 주식이나 भनेको सेयर अथवा 채권 ऋण पत्रको मार्फत चाहिँ अझ धेरै नाफा कमाउनको लागि चाहिँ के हो, सुरक्षित चाहिँ के कम हुन्छ भनेको है, कमाउन सके तापनि हो। तपाईँको यो ऋण पत्र तपाईँले अरूलाई दिनुहुन्छ नि होइन, त्यहाँबाट तपाईँले ब्याज खान सक्नुहुन्छ नि त होइन। हो त्यसको लागि चाहिँ तपाईँको सुरक्षित चाहिँ कम हुन्छ भनेको तपाईँले बुझ्नुभयो नि। जस्तै तपाईँले कसैलाई ऋण दिनुभयो, ऋण दिइसकेपछि त्यो मान्छेले फिर्ता दिन्छ भन्ने तपाईँको ग्यारेन्टी त हुँदैन नि त होइन। अब भागेर कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ हो, त्यही भएर सुरक्षित चाहिँ अलिकति कम हुन्छ भन्न खोजेको थिएँ, बुझ्नुभयो? नाफा चाहिँ धेरै कमाउन सके तापनि सुरक्षित चाहिँ कम हुन्छ भन्ने कारण त्यही हो। ल अब अरूहरू कसैलाई के समस्या छ नि मलाई सोध्नु?
यो छुसिकको चाहिँ मिनिङ के हो सर? छुसिक।
छुसिक भनेको सेयर, सेयर, सेयर। तपाईँले सेयर हाल्नुहुन्छ नि होइन? हो त्यही हो सेयर है।
अनि यो छुङ्गन भनेको नि छुसिक भनेको नि सेयर नै हो?
हजुर, 증권 회사 भनेको सेयर कम्पनी भयो, अनि छुसिक भनेको सेयर भयो। हजुर, यो भनेको कम्पनीको नाम भयो है, सेयर कम्पनी भयो। छुसिक भनेको चाहिँ तपाईँले कुनै कम्पनीले तपाईँले कुनै पनि अब मार्केटहरूमा सेयर उ गर्नुहुन्छ नि होइन, सेयर मार्केट गर्नुहुन्छ नि, हो त्यसमा चाहिँ तपाईँको छुसिक भनेर शब्द युज भइरहन्छ।
है। कम्पनीको नाम चाहिँ छुङ्गन होइसा भनेको सेयर कम्पनी भयो। छुसिक भनेको चाहिँ तपाईँले सेयर गर्नु कि है, सेयर अथवा ऋण पत्रको मार्फत अझ धेरै नाफा कमाउन सके तापनि सुरक्षित चाहिँ कम हुन्छ भनेको। त्यो मान्छेले तपाईँको फिर्ता दिन पनि सक्छ, नदिन पनि सक्छ नि त होइन। त्यसको लागि चाहिँ तपाईँसँग के हुन्छ, चेकबन ऋण पत्र हुन्छ है, कानुनी तपाईँलाई ऊ हुन्छ नि त है, धितोपत्र कम्पनी हुन्छ। हजुर। ल, अरू कसैलाई के कन्फ्युज छ? कसैलाई के कम्पनी छ, के अरे कसैलाई के कन्फ्युज छ भने मलाई सोध्नु एकचोटि, म तल जान्छु है, नत्र तपाईँहरू बोल्नु भएन भने। अरूहरूले नि बोल्नु न, अरूहरूले नि बोल्नु है, किनकि कोही कोही बोलिरहनु भएको छ, अरूहरू खै बुझ्नु भयो होला नि त होइन। ल, अब म तल गएँ है। ल है, 2 नम्बरमा त छछुक साङफुम भनेको चाहिँ तपाईँको सेभिङ प्रडक्ट्स भनिन्छ है, इङ्ग्लिसमा सेभिङ प्रडक्ट्स भनिन्छ। छछुक साङफुम भनेको सेभिङ प्रडक्ट्स भनेर भनिन्छ इङ्ग्लिसमा। नेपालीमा चाहिँ बचत योजना, बुझ्नुभयो? नेपालीमा चाहिँ बचत योजना, इङ्ग्लिसमा सेभिङ प्रडक्ट्स भनिन्छ है। ल, छछुक साङफुम भनेको तपाईँको के हो? बचत योजना। हेरौँ है, 1 नम्बरमा छ फोथोङ यगुम है। फोथोङ यगुम भनेको चाहिँ के हो? सामान्य बचत खाता है, बुझ्नुभयो? फोथोङ यगुम भनेको चाहिँ तपाईँहरूले नर्मली भाषामा यगुम हादा भनेको पैसा जम्मा गर्नु, छुलगुम हादा पैसा निकाल्नु भनेर हामीले पढाएको थियौँ नि त होइन। हो, त्यहीबाट आएको शब्द हो। फोथोङ भनेको सामान्य, यगुम भनेको के हो? पैसा जम्मा गर्नु होइन, अथवा यगुम भनेको सामान्य बचत खाता भनेको है। फोथोङ यगुम भनेको सामान्य बचत खाता। अब हेरौँ है, आमुतेना भनेको जो कोहीले है, आमुतेना भनेको जो कोहीले, छाइरोप्के भनेको स्वतन्त्र रूपमा, यगुम हागो जम्मा गरेर है, पैसा जम्मा गरेर छाजुल सुइत्ता भनेको निकाल्न सकिन्छ भनेको है। जो कोहीले स्वतन्त्र रूपमा पैसा जम्मा गरेर निकाल्न सकिन्छ, पैसा जम्मा गर्न पनि र निकाल्न पनि सकिँदैछ है स्वतन्त्र रूपमा। बुझ्नुभयो नि? आमुतेना भनेको के हो? जो कोहीले स्वतन्त्र रूपमा पैसा जम्मा र के हो निकाल्न सकिन्छ भनेको है, जम्मा गरेर निकाल्न सकिन्छ। अब 2 नम्बरमा छङ्गी यगुम लेख्नु कपीमा तपाईँले छङ्गी यगुम भनेको, छङ्गी यगुमको लेख्नु त निश्चित अवधिको लागि, छङ्गी यगुम लेख्नु त, छङ्गी यगुमको लेख्नु त निश्चित अवधिको लागि राखिएको ठुलो रकम, निश्चित अवधिको लागि राखिएको ठुलो रकम बचत खाता भनेको है। छङ्गी यगुम भनेको के हो? निश्चित अवधिको लागि राखिएको ठुलो रकम बचत खाता हो है। छङ्गी यगुम भनेको, छङ्गी यगुम भनेको के हो? निश्चित अवधिका लागि राखिएको ठुलो रकम बचत खाता है। अब यसको तपाईँको हामीले कोरियनमा हेरौँ है, बुझ्नुहुन्छ। खिगान ग्वा भनेको के हो? लेखिसक्नु भयो नि सबैले? हात त छिटो छिटो चल्नुपर्छ है, हात छिटो छिटो चल्नुपर्छ। ल, छङ्गी यगुम भनेको के हो? निश्चित अवधिका लागि राखिएको ठुलो रकम बचत खाता है, निश्चित अवधिका लागि राखिएको ठुलो रकम बचत खाता। खिगान ग्वा भनेको अवधि र खुमेगुल भनेको रकमलाई है, अवधि र रकमलाई, मिरी भनेको अगावै, छङहे भनेको के हो? तय गरेर अथवा निश्चित गरेर, थुगो भनेको राखेर भनेको है। छङहे थुगो भनेको के हो? तय गरेर राखेर अथवा निश्चित गरेर राखेर। खुन थोनुल भनेको के हो? खुदा भनेको अग्लो हुनु हो नि त होइन। हो, खुन थोनुल भनेको के हो? ठुलो रकमलाई भनेको है। खुदा भनेको ठुलो हुनु हो नि त होइन। खुन थोनुल भनेको ठुलो रकमलाई हान्क बने एकै पटकमा यगुम हाय जम्मा गरेर, एकै पटकमा जम्मा गरेर इजारुल अदनुन्दा भनेको चाहिँ के हो? ब्याज चाहिँ प्राप्त गरिन्छ भनेको है। बुझ्नुभयो? छङ्गी यगुम भनेको निश्चित अवधिको लागि राखिएको ठुलो रकम बचत खाता हो भने यसमा चाहिँ के भनेको छ भने अवधि र रकमलाई होइन अगावै तय गरेर राखेर अथवा निश्चित गरेर राखेर ठुलो रकमलाई एकै पटकमा जम्मा गरेर त्यसबाट आएको के हो? ब्याज चाहिँ प्राप्त गरिन्छ भनेको, बुझ्नुभयो? छङ्गी यगुमको। अनि 3 नम्बरमा छङ्गी छक्कुम, हेर्नु त छङ्गी छङ्गी छ है, दुईटामा छङ्गी छङ्गी छ, पछाडि यगुम र छक्कुम छ है। अब छक्कुमको नि लेख्नु तपाईँले, छङ्गी छक्कुमको लेख्नु त तपाईँहरूले कपीमा। छङ्गी छक्कुम भनेको चाहिँ थोरै थोरै गर्दै नियमित बचत खाता भनेको है। छङ्गी छक्कुम भनेको चाहिँ थोरै थोरै गर्दै नियमित बचत खाता भनेको है। छङ्गी छक्कुम भनेको के हो? थोरै थोरै गर्दै नियमित बचत खाता हो है। थोरै थोरै गर्दै नियमित बचत खाता। जस्तै हामीले तपाईँको नेपालमा तपाईँको सहकारीको मान्छेहरूले पैसा उठाउन आउँछ कि आउँदैन? आउँछ नि त होइन। हो, उनीहरूलाई हामीले दिनदिनै तपाईँको अब पसल हुन्छ, होटेलहरू हुन्छ होइन, नर्मली सानोतिनो व्यापार व्यवसाय गरेर बसेको मान्छेहरूको पसलमा प्रायः जस्तो अब सहकार्यबाट पैसा उठाउन आउँछ, उनीहरूलाई अब आफूले जति सक्दो होइन दिनदिनै अब आफ्नो हुन्छ नि होइन, वर्षको राखेको हुन्छ, त्यसमा तपाईँको महिनैभरि कसैले 50 50 50 50 रुपियाँ राखेको हुन्छ, कसैले सय सय रुपियाँ राखेको हुन्छ होइन। हो त्यो भन्न खोजेको है। थोरै थोरै गर्दै नियमित बचत खाता भनेको है। ल हेरौँ है, छङ्गी छकुम भनेको थोरै थोरै गर्दै नियमित बचत खाता भनेको छ। छोगुमसिक भनेको अलिकति, कुजुनी भनेको क्रमबद्ध अथवा नियमित भनेको है, अलिकति नियमित। यगुम हागो भनेको के हो? जम्मा गरेर, अलिकति। कुजुनी भनेको क्रमबद्ध अथवा नियमित, यगुम हागो जम्मा गरेर। मानगी इल भनेको तपाईँको लेख्नु, मानगी इल भनेको म्याद पुरा है, म्याद पुरा भएपछि है, अथवा म्याद पुगेपछि। मानगिल को अर्थ म्याद पुगेपछि लेख्नु सबैले। मानगिल भनेको के हो? म्याद पुगेपछि है। सोगुमसिक अलिकति, कुजुनी भनेको नियमित अथवा क्रमबद्ध, यगुम हागो जम्मा गरेर, मानगिल भनेको के हो? म्याद पुरा भएपछि हान्क बने एकै पटकमा छात्नुन्दा भनेको निकालिन्छ। जस्तो तपाईँले एक वर्षको उ गर्नुहुन्छ नि होइन, एक वर्षमा चाहिँ म नियमित बचत गर्छु भन्नुहुन्छ, अनि एक वर्ष तपाईँको म्याद पुग्छ नि, त्यसपछि तपाईँले एकैचोटि हान्क बने भनेको एकै पटकमा छात्नुन्दा भनेको निकालिन्छ भनेको है। ल एकचोटि तपाईँले सबै हेर्नु त छचुक साङफुमको बचत योजनाको।
सर यो इजा र खुम्रीगालाई चाहिँ कसरी छुट्याउनु? दुइटै ब्याज दर हो?
होइन, खुम्री नभन्नु, म र ल जुँदैছি खुम्नी भनेर उच्चारण हुन्छ, खुम्नी भन्नु है।
खुम्नी। खुम्नी।
खुम्नी र इजा भनेको दुइटै फिसुतमाल हो, बुझ्नुभयो?
सुटमाल हो, हुन्छ।
खुम्नी र तपाईँको हामीले नर्मली नेपालमा इजा इजा भनेर पढेर आयो है, इजा इजा भनेर पढ्यो, तर कोरियामा चाहिँ इजा भन्दा पनि खुम्नी भन्ने शब्द धेरै युज हुन्छ तपाईँको केमा, ब्याङ्किङ सेक्टरतिर है।
हजुर।
तपाईँले कुनै पनि तपाईँको ब्याङ्कको तपाईँ एडभर्टाइज गरिराखेको छ भने इजा भनेर भन्दा पनि खुम्नी भनेर तपाईँको खुम्नी 10% भनेर भनिन्छ है, ब्याज दर चाहिँ 10% भनेर भनिन्छ, बुझ्नु पर्यो।
हुन्छ।
त्यसले भनेको ब्याज दर इन्ट्रेस्ट भनेको भनेर बुझ्नु। ल अब कसैलाई केही कन्फ्युज छ भने मलाई सोध्नु, न त म अगाडि पाठतिर बढेँ है। कसैलाई छ? माइक अन गर्नु, माइक अन गर्नु, मलाई सोध्नु है। कसैलाई सर एकचोटि भन्नु भनेर म भन्छु है, किनकि तपाईँहरूले बोल्नै भएन नि, मैले कसरी भन्नु है।
अगाडि बढ्दा हुन्छ सर।
ल अब हेरौँ है, अब तपाईँहरूले सबैले लेखौँ खुम्युङ सिलमेङजे है, खुम्युङ सिलमेङजे लेख्नु कपीमा सबैले खुम्युङ सिलमेङजे भनेर लेख्नु पहिला कोरियनको वर्ड खुम्युङ सिलमेङजे लेख्नुभयो, खुम्युङ सिलमेङजे लेख्नुभयो हो। अब नेपालीमा लेख्नु वित्तीय वास्तविक नाम प्रणाली। खुम्युङ सिलमेङजे भनेको के हो? वित्तीय वास्तविक नाम प्रणाली, त्यसको अर्थ छ है वित्तीय वास्तविक नाम प्रणाली। अब त्यसको बारेमा अलिकति व्याख्या गर्छु म तपाईँहरूलाई है। खुम्युङ सिलमेङ, खुम्युङ भनेको वित्तीय भयो, सिलमेङजे भनेको के हो? वास्तविक नाम प्रणाली, बुझ्नुभयो नि? खुम्युङ सिलमेङजे भनेको वित्तीय वास्तविक नाम प्रणाली। अब हेरौँ है, अब यसको नेपालीमा मैले अलिकति भने तपाईँले बुझ्नुहुन्छ। सबै आर्थिक कारोबार, सबै आर्थिक कारोबार खुम्युङ सिलमेङजेको हेरौँ है। खुम्युङ सिलमेङजे भनेको वित्तीय वास्तविक नाम प्रणाली है। यसको मैले अलिकति व्याख्या गरेँ तपाईँहरूलाई। सबै आर्थिक कारोबार, सबै आर्थिक कारोबार आफ्नो वास्तविक नाममा गर्नुपर्ने है, सबै आर्थिक कारोबार आफ्नो वास्तविक नाममा गर्नुपर्ने कानुनी व्यवस्था हो भनेको है, बुझ्नुभयो? खुम्युङ सिलमेङजे भनेको के हो? वित्तीय वास्तविक नाम प्रणाली भनेको के हो? सबै आर्थिक कारोबार आफ्नो वास्तविक नाममा गर्नुपर्ने कानुनी व्यवस्था हो भनेको है। ल लेख्नुभयो नि सबैले? ल अब म पढेँ है। खुम्युङ सिलमेङजे भनेको के हो? वित्तीय वास्तविक नाम प्रणाली है। त्यसको नेपाली चाहिँ अब हेरौँ। एक नम्बरमा छ हानगुगेसनुन है। हानगुगेसनुन कोरियामा चाहिँ मोदुन भनेको सबैले, खुम्युङ भनेको वित्तीय, खरे रुल भनेको के हो? कारोबारलाई, खरे भनेको कारोबार है, रुल भनेको लाई, भनेको कोरियामा चाहिँ सबै वित्तीय कारोबारलाई फोनिन भनेको आफू है, आफ्नो, फोनिने भनेको आफ्नो, इरुमुरो नामद्वारा हेया हान्दा गर्नुपर्छ भनेको है। कोरियामा चाहिँ सबै वित्तीय कारोबार आफ्नो नाममा गर्नुपर्दछ। थारुन सारामे भनेको अर्को मान्छेको इरुम नामलाई फिल्यस सापट्टि लिएर है, फिल्लिदा भनेको के हो? सापट्टि लिनु, फिल्यस सापट्टि लिएर अर्को नाम चाहिँ प्रयोग गरेर भनेको है। अरू मान्छेको नाम चाहिँ प्रयोग गरेर अथवा सापट्टि लिएर खेजुवारुल भनेको खातालाई मान्दुल्सु अप्सुम्य बनाउन सकिँदैन। खुरखे हाल भनेको त्यस्तो गरेको खेङ्गुएनुन अवस्थामा चाहिँ छबल भनेको के हो? सजाय, उल भनेको लाई, फात्नुन्दा भनेको पाइन्छ भनेको है। के भनेको भने कोरियामा चाहिँ सबै वित्तीय कारोबार चाहिँ आफ्नो नाममा गर्नुपर्दछ, अर्को मान्छेको नाम चाहिँ लिएर खाता चाहिँ बनाउन सकिँदैन। त्यस्तो गरेको अवस्थामा चाहिँ सजायको चाहिँ भागीदारी हुन्छ भनेको है, सजाय चाहिँ पाउँछ भनेको। ल अब म 2 नम्बरमा गएँ है। उन्याङ खेजुवारुल मान्दुल्गी उयेस है। उन्याङ भनेको ब्याङ्क, खेजुवारुल भनेको खातालाई, मान्दुल्गी उयेस नुन भनेको बनाउनको लागि चाहिँ, फान्दुसी भनेको अनिवार्य, फोनिन भनेको आफ्नो, सिनबुन्जुङ परिचय पत्र, खाजीको लिएर, छिक्चप भनेको प्रत्यक्ष, उन्याङउल भनेको ब्याङ्कमा, थाङमुन हेया हन्दा भनेको भेट्न जानु पर्दछ भनेको है। ब्याङ्कमा खाता बनाउनु पर्यो भने अनिवार्य आफ्नो परिचय पत्र लिएर प्रत्यक्ष ब्याङ्कमा जानु पर्दछ भनेको है। तपाईँलाई ब्याङ्कमा खाता खोल्नु परेको छ है, तपाईँ प्रत्यक्ष तपाईँ जानु पर्यो, तपाईँले साथीलाई पठाएर मेरो ब्याङ्कको खाता खोलेर आइजिन भनेर भन्न मिल्दैन रहेछ है कोरियामा चाहिँ, बुझ्नुभयो? हो, ब्याङ्कको खाता खोल्नको लागि चाहिँ तपाईँ के हो, फान्दुसी भनेपछि के भयो? अनिवार्य है। फोनिन भनेको आफू परिचय पत्र लिएर के गर्नु पर्यो? प्रत्यक्ष ब्याङ्कमा जानु पर्ने रहेछ है। तपाईँले अब अरूको नाम प्रयोग गरेर अरूको कार्ड प्रयोग गरेर तपाईँ ब्याङ्कमा खाता खोल्नु खोज्नुभयो भने तपाईँलाई त्यस्तो गरेको अवस्था भेट्यो भने तपाईँले के हुन्छ? छबल भनेको सजाय, तपाईँलाई जरिवाना हुन्छ कि के हुन्छ, त्यो सजाय चाहिँ तपाईँ त्यसको सजायको भागीदारी हुनुहुन्छ है। 1 नम्बरले त्यो भनेको। 2 नम्बरमा चाहिँ ब्याङ्कमा खाता बनाउनु पर्यो भने अनिवार्य तपाईँ नै जानु पर्यो। मेरो यो कार्ड लिएर गएर बनाइदिन भनेर म मेरो खुट्टा दुखेको छ, पेट दुखेको छ भन्न पाइँदैन रहेछ है कोरियामा। 3 नम्बरमा वेगुगिनी भनेको विदेशीले उन्याङ भनेको ब्याङ्क, खेजुवारुल भनेको खातालाई मान्दुरेमेन बनाउनु पर्यो भने यगवनवा भनेको पासपोर्ट र वेगुगिन थुङरोकजुङी भनेको विदेशी परिचय पत्र फिरो हादा आवश्यक पर्छ भनेको है। ल यसरी सर र 1 2 3 तपाईँहरूले हेर्नु त, 20 सेकेन्ड तपाईँहरूलाई दिएँ।
सर यो फल्गुम र यो छ के अरे फल्गुम र यो छबल फिसुतमा हो यो?
फल्गुम भनेको चाहिँ जरिवाना भयो, छबल भनेको चाहिँ सजाय कि उस्तै उस्तै जनाउँछ जनाउनु चाहिँ, तर जरिवाना र सजाय अलिकति फरक हो नि त।
हजुर हजुर।
हुन चाहिँ दुइटै गैर कानुनीमै पर्ने भयो होइन। तपाईँले केही काम केही तपाईँले जस्तो फोहोर जता पाइ त्यता फाल्नु भयो भने त्यहाँ तपाईँले जरिवाना तिर्नुहुन्छ, त्यसलाई फल्गुम भनिन्छ। छबाल भनेको सजाय भनेको तपाईँले कसैलाई अब हत्या गर्नुभयो होइन, कसैको तपाईँ चोरी गर्नुभयो, त्यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ? छबल सजाय पाउनुहुन्छ नि त। हुन त उस्तै उस्तै हो, तर त्यसको अर्थ फरक फरक जनाउँछ। ल अब अरू कसैलाई केही छ भने सोध्नु मलाई। ल अब कसैलाई छैन रहेछ है, म तल गएँ है, बोल्नु भएन हजुरहरू, नबोलेपछि म तल गएँ है। मैले 20 सेकेन्ड भने तपाईँलाई 30-40 सेकेन्ड नै दिएँ मैले है। ल 4 नम्बरमा जाउँ। यगुम्जा भनेको के? यगुम हादा भनेको पैसा जम्मा गर्नु होइन। यगुम्जा भनेको चाहिँ तपाईँको बचतकर्ता, यगुम्जा भनेको बचतकर्ता अथवा पैसा जम्मा गर्ने व्यक्ति, बुझ्नुभयो? यगुम्जा भनेको के हो? पैसा जम्मा गर्ने व्यक्ति अथवा बचतकर्ता। खो भनेको सुरक्षित, छेदो भनेको प्रणाली, बचतकर्ताको सुरक्षित प्रणाली भनेको, बुझ्नुभयो? यगुम्जा भनेको के हो? सुरक्षित के अरे बचतकर्ता को, फो भनेको सुरक्षित, छेदो भनेको प्रणाली भनेको बचतकर्ताको सुरक्षित प्रणाली अथवा पैसा जम्मा गर्ने व्यक्तिको सुरक्षित प्रणाली भनेको है 4 नम्बरमा। अब 1 नम्बरमा जाउँ। खुम्युङ खिग्वानुल भनेको के हो? वित्तीय संस्थालाई इयोङ हानुन प्रयोग गर्ने सारामदुरी मान्छेहरूले आन्सिम हागो भनेको ढुक्क गराएर है, तपाईँलाई चाहिँ आश देखाएर भनेको है। आन्सिम हादा भनेको चाहिँ ढुक्क है, बुझ्नुभयो नि? आन्सिम हादा भनेको ढुक्क हुनु, 안심하다 भनेको ढुक्क हुनु, 안심하고 भनेको ढुक्क भएर भनेको है। 안심하다 भनेको ढुक्क हुनु, बुझ्नुभयो नि? वित्तीय संस्था चाहिँ प्रयोग गर्ने मान्छेहरूले चाहिँ 안심하고 भनेको ढुक्क भएर, 예금 할 수 있도록 भनेको के हो? पैसा जम्मा गर्न सक्ने गरी 만든 बनाएको 제도이다 भनेको प्रणाली हो। 금융기관의 वित्तीय संस्थामा 문제가 समस्या 생길 भनेको देखिएको 경우 अवस्थामा, वित्तीय संस्थामा समस्या देखिएको अवस्थामा 예금 보험 공사, तपाईँहरूले लेख्नु त, 예금 보험 공사को लेख्नु त तपाईँहरूले। 예금 보험 공사 भनेको निक्षेप बिमा निगम, यसको नेपाली अर्थ लेख्नु त। 예금 보험 공사, 예금 보험 공사को नेपाली मिनिङ लेख्नु, निक्षेप बिमा निगम लेखिदिएँ मैले है। निक्षेप लेखिदिनु पर्ला तपाईँहरूलाई, निक्षेप है, बिमा निगम, निक्षेप बिमा निगम है। 예금 보험 공사 भनेको के हो? निक्षेप बिमा निगम। ब्राकेटमा लेख्नु, ब्राकेटमा लेख्नु सरकारी तथा सार्वजनिक संस्था लेख्नुभयो। 예금 보험 공사 भनेको के हो? निक्षेप बिमा निगम भयो। यो कस्तो खालको तपाईँको ऊ रहेछ? सरकारी तथा सार्वजनिक संस्था रहेछ, बुझ्नुभयो नि? हो। 예금 보험 공사 भनेको निक्षेप बिमा निगम, 가 भनेको ले, 예금을 भनेको के हो? 예금 भनेको पैसा है। पैसा चाहिँ के हो? पैसा। 예금 하다 भनेको के हो? पैसा जम्मा गर्नु हो नि त। 예금을 भनेको पैसा चाहिँ 지급하는 भनेको भुक्तानी गराउने, 제도이다 भनेको प्रणाली हो भनेको है। एकचोटि नेपालीमा सरर भनिदिन्छु है। वित्तीय संस्थालाई प्रयोग गर्ने मान्छेहरूलाई चाहिँ ढुक्क गराएर पैसा जम्मा गर्न सक्ने के हो? एउटा प्रणाली हो। वित्तीय संस्थामा चाहिँ समस्या देखिएको अवस्थामा होइन, हो, निक्षेप बिमा निगमले चाहिँ पैसा चाहिँ के हो, के गराइदिन्छ? भुक्तानी गराउने एउटा प्रणाली हो भनेको है। 2 नम्बरको भन्छु, त्यसपछि म तपाईँलाई बुझाइदिन्छु है। 2 नम्बरमा 금융기관 별로 भनेको वित्तीय संस्था अनुसार, 원금 भनेको के हो? पैसा अथवा मूलधन, बुझ्नुभयो नि? 원금 भनेको पैसा अथवा मूलधन जुन भन्दा नि हुन्छ। 과 भनेको र, 이자를 भनेको के हो? ब्याज है। ब्याजलाई 합쳐 भनेको जोडेर, पैसा र ब्याजलाई जोडेर अथवा मूलधन र पैसालाई जोडेर, 1인당 भनेको प्रति व्यक्ति, 최대 भनेको बढीमा है। 1인당 भनेको प्रति व्यक्ति बढीमा, 5천만 भनेको के हो? 5 करोड वोन है काजीसम्म, 보호 받을 수 있다 भनेको सुरक्षित पाउन सकिन्छ भनेको है। यसले के भन्न खोजेको भने सुन्नु है, केही गरी तपाईँले वित्तीय संस्था होइन, वित्तीय संस्थामा तपाईँले पैसा जम्मा गर्नुभयो होइन, यो ब्याङ्किङ कारोबार तपाईँले गर्नुभयो, पैसा तपाईँको कति छ? 30 करोड छ है। तपाईँको त्यो ब्याङ्कमा चाहिँ 30 करोड छ, तपाईँले पैसा जम्मा गर्नुभएको छ। के गरी त्यो ब्याङ्कमा चाहिँ तपाईँको समस्या आयो, यहाँ भनिरहेको छ नि तपाईँ 금융기관에 문제가 생길 भनेको छ नि त होइन। वित्तीय संस्थामा चाहिँ तपाईँको समस्या देखियो, जस्तै तपाईँको के गरी त्यो तपाईँको त्यो ब्याङ्कै के भयो, तपाईँको डुब्यो, अथवा त्यो ब्याङ्कै तपाईँको के भयो, आगलागी लागेर नष्ट भयो, के गरी त्यो ब्याङ्कमा चाहिँ तपाईँको के भयो, समस्या आयो। त्यस्तो समस्या भएको खण्डमा तपाईँले त्यो ब्याङ्कमा चाहिँ 30 करोड तपाईँको पैसा छ होइन, हो, 30 करोड छ भने चाहिँ तपाईँले यहाँ 2 नम्बरले के भनेको छ भने वित्तीय संस्था अनुसार पैसा र ब्याज चाहिँ जोडेर प्रति व्यक्ति बढीमा 5 करोड वोनसम्म चाहिँ तपाईँले सुरक्षित पाउन सकिन्छ भनेको। 30 करोड त तपाईँले पाउन सकिँदैन होइन, केही हदसम्म चाहिँ तपाईँले केही रकम चाहिँ तपाईँले उपलब्ध गराइदिने रहेछ। कसले? 예금 보험 공사 भनेको के हो? निक्षेप बिमा निगम, सरकारी तथा सार्वजनिक संस्थाले चाहिँ 예금 भनेको पैसा चाहिँ 지급하는 भनेको के हो? भुक्तानी गराउने एउटा प्रणाली हो भनेको है। ल, 1 र 2 को तपाईँहरूले सरर एकचोटि हेर्नु त।
यो हाप्छको अर्थ के हो सर? बिर्सिजान्छ।
हाप्छ भनेको जोडेर,
जोडेर।
पैसा र ब्याजलाई अथवा मूलधन र ब्याजलाई जोडेर।
यो छोइदे भनेको?
छोइदे भनेको बढीमा, प्रति व्यक्ति बढीमा चाहिँ 5 करोड वोनसम्म चाहिँ सुरक्षित पाउन सकिन्छ भनेको। अघि मैले तपाईँलाई उदाहरण दिएँ नि, त्यो मान्छेको चाहिँ 30 करोड वोन छ होइन ब्याङ्कमा, के गर्यो त्यो ब्याङ्क चाहिँ तपाईँको डुब्यो होइन, डुब्यो, के गर्यो त्यो ब्याङ्क चाहिँ तपाईँको नष्ट भयो होइन, आगलागी लागेर समस्या आयो त्यो ब्याङ्कमा भनेपछि तपाईँले यो के हो, 예금 보험 공사 मार्फत चाहिँ तपाईँले के पाउनुहुन्छ? 5 करोड वोनसम्म चाहिँ तपाईँको ब्याङ्किङ होइन संस्था अनुसार चाहिँ मूलधन र ब्याज चाहिँ जोडेर प्रति व्यक्ति बढीमा 5 करोड वोनसम्म चाहिँ सुरक्षित पाउन सकिन्छ भनेको है। ल, अरू कसैलाई के सोध्नुपर्ने छ सोध्नु न हजुरहरूले, अरू कसैलाई सोध्नुपर्ने छ भने सोध्नु है।
सर यो छोइदिएको अर्को मिनिमम, यो म्याक्सिमम भयो, मिनिममलाई के भन्छ अरे सर?
छोइदे भनेको बढीमा, म्याक्सिमम भनेको
मिनिममलाई त्यस्तै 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 छ नि अर्को कुन हो?
छोइदे भनेको बढीमा, छोइछो भनेको त पहिलो भयो। अब मिनिममलाई के भन्छ त?
त्यही छोइ अगाडि छोइ नै आउँछ, तर के छ क्या त्यसको, मैले त्यो कन्फ्युज गरेँ।
मैले नि बिर्स्यो, देख्यो भने त अब ठ्याक्क थाहा हुन्थ्यो होला। न्यूनतम तलब के के भन्यो होला नि तपाईँले?
त्यस्तै त्यस्तै, तर यहाँ छोइदिए आएको भएर मलाई नि त्यो बिर्सी गयो क्या त्यो मिनिमम के। छोइगुम भनेको त पछाडिको समय हुन्छ होला होइन सर?
छोइज होला नि होइन?
छोइसो होइन?
छोइज होइन,
छोइछो भनेको यस्तो
छोइज
इब्गुम भनेको न्यूनतम होला, छोइ इब्गुम भन्छ नि।
छोइज इमगुम भनेको मिनिमम तलब होइन? छोइज इमगुम चाहिँ मिनिमम तलब, अनि छोइदे भनेको बढीमा भन्ने हुन्छ अथवा म्याक्सिमम। ल है, यहाँ चाहिँ के भनेको छ भने प्रति व्यक्ति चाहिँ बढीमा 5 करोड वनसम्म चाहिँ पाउने रहेछ है, सुरक्षित पाउन सकिनेछ। अब तल रातोले के भनेको छ, तपाईँले केही चिज तपाईँले नोटिस गरिरहेको छ है, हेरौँ है। छोइसो, हजुर हजुर। 2025년 भनेको के हो? 2025 खुवल बुथ 9 महिनादेखि यगुम्जा भनेको के हो? बचतकर्ता अथवा पैसा जम्मा गर्ने व्यक्तिको फो भनेको के हो? सुरक्षित। हान्दो, हान्दोको मिनिङ तपाईँहरूले लेख्नु, हान्दोको मिनिङ सबैले लेख्नु। हान्दो भनेको चाहिँ तपाईँको सीमा अथवा हद अथवा मर्यादा भनेको है। हान्दो रुल भनेको के हो? सीमालाई, मर्यादालाई अनि अर्को हदलाई भनेको है। बुझ्नुभयो? हो, 2025 9 को महिनादेखि चाहिँ बचतकर्ताको सुरक्षित मर्यादालाई है, मर्यादालाई, हदलाई, सीमालाई। इरिन्दाङ भनेको प्रति व्यक्ति है, हान्दो भनेको के हो? सीमा स्ल्यास मर्यादा स्ल्यास हद भनेको है। हो, बुझ्नुभयो नि? हान्दो भनेको चाहिँ सीमा, मर्यादा, हद भन्ने हुन्छ है। रुल भनेको लाई भनेको है। इरिन्दाङ भनेको प्रति व्यक्ति, छोइदे भनेको बढीमा अथवा म्याक्सिमम। इरक वन काजी भनेको कति हो? इरक भनेको कति हो? 10 करोड। वन भनेको काजीसम्म। वाक्य भनेको चाहिँ तपाईँको विस्तार अथवा बढाउने भनेको, बुझ्नुभयो नि? हो, यो वाक्यको मिनिङ के हो? बढाउने अथवा विस्तार भनेको के? बढाउँदै लाने भनेको है। सिएङ हादा, सिएङ हादा भनेको चाहिँ लागू गर्नु है। सिएङ हाल भनेको लागू गर्ने। खेयोगी, खेयोगी ओनी भनेको के हो? योजना भएकोले, बुझ्नुभयो नि? लागू गर्ने योजना भएकोले। छामको हाय भनेको ध्यानमा राख्न चाहिँ छुसिगी फारनिदा भनेको के हो? ध्यानमा राख्न चाहिँ अनुरोध गर्दछु, कृपया ध्यानमा राख्नुहोस् है भनेर भनेको, बुझ्नुभयो? अब मैले भनिदिएँ है, 2025 9 महिनादेखि चाहिँ बचतकर्ताको सुरक्षित सीमालाई अथवा मर्यादालाई प्रति व्यक्ति बढीमा 10 करोड वनसम्म चाहिँ बढाएर लागू गर्ने योजना भएकोले कृपया ध्यानमा राख्नुहोला भनेको है। पहिला चाहिँ प्रति व्यक्ति कति थियो? 5 करोड वन मात्रै थियो भनेपछि अहिले कति छ? 10 करोड वनसम्म छ है। अहिले बढाएको रहेछ, हेर्नु त है। त्यही भएर त्यो 2025 9 महिनादेखि भनेपछि कति 3 महिना अगाडिदेखि लागू भएको रहेछ है। भनेपछि अहिले भर्खर भर्खर हो नि त, 9 10 11 12 1 2 भनेपछि 5 महिना अगाडि भएको रहेछ है यो लागू। पहिला चाहिँ 2025 9 महिनाभन्दा अगाडि चाहिँ तपाईँको 5 करोड वनसम्म मात्रै तपाईँले सुरक्षित पाउँथ्यो भनेपछि त्यो पैसा तपाईँले पाउँथ्यो भनेपछि अहिले चाहिँ तपाईँको इरकसम्म रहेछ है, चेन्ज भएको रहेछ, याद गर्नु होला। सिएङ हादा भनेको लागू गर्नु, सिएङ हाल भनेको लागू गर्ने, खेयोगी ओनी भनेको के हो? योजना भएकोले है। खेयोगी इओनी भनेको योजना भएकोले, वाक्य भनेको बढाएर अथवा उ गरेर है, विस्तार गरेर। वाक्य भनेको बढाएर, सिएङ हाल भनेको यो के अरे लागू गर्ने, खेयोगी ओनी भनेको योजना भएकोले, छामको हाय भनेको ध्यानमा राख्नु चाहिँ छुसिगी फारमिदा भनेको अनुरोध गर्दछु, कृपया ध्यानमा राख्नुहोस् है भनेर भनेको है। ल, कसैलाई के कन्फ्युज छ मलाई सोध्नु? कसैलाई के कन्फ्युज छ? म अब तल जान्छु है, हजुरहरू बोल्नु भएन नि त।
तपाईँले बुझ्नु भएको रहेछ। ल ल, यसको मलाई एकजनाले पढेर सुनाइदिनु है, कसले पढेर सुनाइदिनु भने?
म भन्छु नि सर।
ल ल, हस् हुन्छ, भन्नु नि त, एकको भनिदिनु त।
सिनान उनेङ, कुकमिन उनेङ, हाना उनेङ, दुङ्गी इत्यादि डट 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 उनेङुन ब्याङ्क चाहिँ चन्गुक देशभरि खोसे खोत खोसे ठाउँ ठाउँमा छिजमी भनेको शाखाहरू चाहिँ धेरै, मानी भनेको धेरै, सल्चित भनेको चाहिँ स्थापना इस सल्चित इस भएर इयोङ्गी फ्याल्ली हादा भनेको चाहिँ प्रयोग गर्न सजिलो छ भने। यसको चाहिँ छङ्दाबुन इल सिजुङ भनेको चाहिँ वाणिज्य ब्याङ्क।
यो तपाईँको सिनान भन्न साथै खुङमिन भन्न साथै हाना उनेङ, यो चाहिँ ब्याङ्कको प्रकारहरू भयो नि त होइन, वाणिज्य ब्याङ्कको प्रकार भन्न साथै सिजुङ उनेङ भन्नु पर्यो होइन। हो, सिनान उनेङ भनेको सिनान ब्याङ्क, खुङमिन उनेङ भनेको खुङमिन ब्याङ्क, हाना उनेङ भनेको हाना ब्याङ्क, दुङ भनेको आदि इत्यादि उनेङ ब्याङ्क चाहिँ छनगुक खोतखोसे भनेको देशैभरि ठाउँ ठाउँमा छिजमी मानी भनेको शाखा चाहिँ धेरै भएर सल्सी थोया इस भनेको स्थापना भएकोले इयोङ्गी प्रयोग गर्नु चाहिँ फेरि हाल्दा सहज भएको छ भनेको छ होइन। तपाईँले सिनान उनेङ, खुगमिन उनेङ, हान्ना उनेङ अनुसार चाहिँ तपाईँले सिजुङ उनेङको बारेमा भनेको रहेछ भनेर बुझ्नु होला है। ल, अब 2 नम्बरको मलाई कसले भन्नु भने? ल ल, जिया लामाजी, जिया लामाजी 2 नम्बरको भन्नु नि त।
मलाई आउँदैन सर।
जिया लामाजी। आउँदैन? यसो ट्राई त गर्नु न, ट्राई गर्नु, ट्राई गर्दा त के हुँदैन।
खुमयोङुन मोदुन खुमयोङ खरेरुल पुनिने इरुमुरो हेया हानुन छेदो इदा भनेको चाहिँ के हो?
भनेको?
खुमयोङ भनेको के हो?
खुम्युङ भनेको?
बचत। के पो?
खुम्युङ भनेको वित्तीय।
ए साँच्ची, वित्तीय चाहिँ सबै वित्तीय कारोबारलाई पुनिन भनेको आफै होइन, आफ्नै नामद्वारा चाहिँ गर्ने प्रणाली हो।
वित्तीय।
हुँदैन मलाई।
भनेपछि के भयो? भनेपछि के भयो? आफ्नो नाममा गर्नुपर्ने प्रणाली भन्ने साथै?
सिलम्यङजे।
सिलम्याङजे भनेको के हो नेपालीमा?
सिलम्यङजे भनेको त खोइ के हो? आउँदैन।
मैले के भनेको थिएँ तपाईँलाई? सिलम्याङजे भनेको के भनेको थियो?
मेरो मेरो दिमागै छैन, बिर्सिन्छ।
हेर्नुपर्छ है। ल, यो मैले अर्कोलाई सोधेँ। ल ल, जुनु रोकाजी, जुनु रोकाजी।
हजुर सर।
ल, दुईको फेरि सुनाइदिनु त मलाई।
금융 는 모든 금융 거래를 본인의 이름으로 해야 하는 제도이다.
भनेको?
वित्तीय संस्था सबै वित्तीय संस्थाको कारोबार आफ्नै नामद्वारा गर्ने प्रणाली हो भनेको।
भनेपछि के भयो?
सेलमेङ्जेको।
सिलमेङजेको अर्थ के हो?
वास्तविक नाम प्रणाली।
हो, अघि मैले तपाईँहरूलाई त्यो नेपालीमा पनि लेखिदिएको थिएँ नि होइन, त्यो भने चाहिँ आफ्नो आफ्नो नाममै हुनुपर्छ, अरू गएर हुँदैन भनेर हामीले पढाएको थियो कि थिएन? है, वित्तीय वास्तविक नामको प्रणाली। ल ठिकै छ, हजुरले बुझ्नु भएको रहेछ। जियाजी हेर्नु होला है, तपाईँले बुझ्नु त भएको छ, तपाईँले पनि बुझ्नु त भएको छ, तर यो तपाईँले फेरि एकचोटि नहेरिकन चाहिँ तपाईँले मजाले क्लियर हुँदैन, टाइम टाइममा हेरिराख्नु होला है।
भन्नै आउँदैन कि, भन्न आउँदैन, मन बनाइ मात्रै आउँछ।
इक्जाममा त मनमा नै लेख्दा त हुन्छ फिल्कीमा, अनि अर्को खुसुलमा चाहिँ हुँदैन है जियाजी, खुसुलमा त भन्नुपर्छ, उनीहरूले पढ्न लाउँछ, भन्नुपर्छ, उनीहरूले सोध्छ, आफूले भन्नुपर्छ है। ल
ट्राई गरौँ ल।
ल, मलाई लास्टमा चाहिँ मलाई ल शोभाजीले ल 3 नम्बरको सुनाइदिन्छ।
सर मैले?
हजुर हजुर।
एगुम्जा पोहो छेदो धन भनेको रकमको सुरक्षा प्रणाली चाहिँ वनगुमग्वा भनेको मूलधनको इजारुल ब्याजको हाप्च्य खुम्यक खिग्वान फेलरो। हाप्च्य भनेको त के हो सर?
जोडेर।
जोडेर खुम्यो खिगवान फेल्रो भनेको यो पनि आएन।
वित्तीय संस्था अनुसार।
वित्तीय संस्था अनुसार इल इन्दाङ छोइदे एक व्यक्ति प्रति आय बढीमा चाहिँ डट डट ओनकाजी फोजाङहे छुन्दा भनेको यति चाहिँ सुरक्षित पाउन सकिन्छ।
भनेको कतिसम्म भन्नु त?
ओछनमान ओछनमान उनकाजी फोजाङहे छुन्दा।
हे छुन्दा भनेको ग्यारेन्टी पाउन सकिने रहेछ।
ग्यारेन्टी पाउन सकिन्छ।
अहिले तपाईँको फोजाङ हादा भनेको सुनिश्चित गर्नु, ग्यारेन्टी पाउनु भन्ने हुन्छ। त्यसको अर्थ चाहिँ पहिला चाहिँ ओछनमान थियो, अहिले चाहिँ कति भएको छ? अहिले कति भएको छ? इरक भएको छ है। यो चाहिँ पहिलाको छ, तर अहिले त हामीले अघि रातोमा पढ्दा इरक थियो कि थिएन? 2025 9 महिनादेखि चाहिँ अहिले इरक भएको छ प्रति व्यक्ति बढीमा भनेर हामीले पढायो नि त।
सर यो चाहिँ छैन के बुकमा, यो लेख्नुपर्छ, स्क्रिनसट गरेछ त्यही भएर।
ए, ल ल हस् हुन्छ ल। अब हामी अगाडि जान्छौँ है। उहाँले यगुम्जा भनेको चाहिँ यो बचतकर्ता, यगुम मात्रै आयो भने चाहिँ हो, जा आउँछ नि व्यक्ति हुन्छ, यगुम मात्रै हुन्छ, यगुम मात्रै आउँछ भने चाहिँ पैसा जम्मा गर्नु भन्ने हुन्छ। ल अब हामी अब अगाडि बढ्छौँ है। कसैलाई के कन्फ्युज भयो भने मलाई सोध्नु पनि होला। सर आज यति गरौँ भन्नुभएको छ। अलिकति अलिकति एउटा अब चारवटा जति पढाउनु हुँदैन गणेश तामाङजी, किनभने हजुरहरूलाई निन्द्रा लाग्यो हो र? यति मात्रै गर्ने र? ल ल
आजलाई यति गरौँ होला।
हजुरहरूलाई धेरै गाह्रो भयो जस्तो लाग्यो है। ल हुन्छ, यति नै गरौँ।
हुन्छ, भोलि फेरि काममा पनि अलिक गाह्रो हुने रहेछ सर।
ए ए हुन्छ हुन्छ, हजुरहरूलाई के अरे, अनि तपाईँहरू सुन्नु है, अनि तपाईँहरू अहिलेसम्म पढेको चिजहरू दोहोऱ्याउँदै गर्नु होला, अनि ग्रामरहरू पनि हेर्दै गर्नु होला, अनि मैले पठाएको त्यो सादोङ र फिदोङको त्यो पछाडिको किवर्डहरू पनि याद गरिराख्नु होला। हेर्नु, मैले तपाईँहरूलाई आज यो यसको पनि सबै पढाउने भनेर बसेको, अर्को अगाडिको ग्रुपलाई नै भ्याएन, तपाईँहरूलाई नै भ्याएन, ठिकै छ। अब अर्को पालि चाहिँ सर म पढाएर अगाडि लगिहाल्छु।
सर, त्यो एक दुईवटा यसो छुटेकोहरू पनि हेरिदिनु ल मिलाएर।
ल हजुरहरू ल ल ल, मतलब तपाईँहरूले मलाई सम्झाउनु अनि त्यसपछि म गरिदिइहाल्छु। अनि तपाईँहरू को को नयाँ नयाँ पनि जोइन हुनुभयो होला है, कतिजना नयाँ नयाँ जोइन पनि हुनुभयो होला, उहाँहरूले चाहिँ मलाई म्यासेज गर्नु होला, सर एकचोटि फेरि यताउता अगाडिको पाठहरू भनिदिनु भनेर पनि म गरिदिन्छु पनि होला, मलाई सम्झाउनु होला है, किनकि म नि बिर्सिन्छु। अनि अर्को कुरा भनेको अब भोलि पर्सि मङ्गलबार त तपाईँहरूको फर्म भर्ने डेट छ है, मङ्गलबार फर्म 9 बजे भर्ने डेट छ। तपाईँले सोमबारै सबै चिज तपाईँहरूले उ गर्नु पर्यो है, तपाईँको आइडीहरू लगइन गर्ने यताउता गर्ने सबै हेर्नु पर्यो, फर्म कसरी भर्ने सबै तपाईँले चेक गरेर उ गरिसक्नुपर्छ है, किनकि म त्यो बेला भ्याउँदिनँ। सोमबार सबै तपाईँहरू पर्फेक्ट भएपछि।
अब आउने इक्जामको मात्र फर्म भर्ने होला नि त होइन?
हजुर हजुर, यो मार्चको 14 को इक्जामको हो।
ए।
तपाईँहरू को को, तपाईँहरू यत्रो पढ्नु भएको छ, तपाईँहरूले पनि गर्नु, इक्जाम दिनु, के फरक पर्दैन।
कतिको भन्नुभयो सर?
अनि
अहिले चाहिँ नेक्स्ट टाइम दिने, अहिले न।
ए हस्, हुन्छ हुन्छ, अनि सकेसम्म ट्राई गर्नु तपाईँहरू।
सबसु
तपाईँहरू अहिले मैले
त्यो सोसिनेट आइडी बनाएर त केही हुँदैन होला नि होइन सर?
सोसिनेट आइडी भनेको अहिले किप आइडी र सोसिनेट आइडी दुइटा एकैचोटि बनाउनु न। सोसिनेट आइडी चाहिँ पर्सि तपाईँको फर्म भर्नको लागि चाहियो, किप आइडी चाहिँ रिजल्ट हेर्नको लागि चाहियो।
ए त्यो तर बनाउँदा त दुइटै एकैचोटि उस हुने, सब्मिट गर्नुपर्ने होइन?
एकैचोटि बनाउनु पर्छ।
अँ, त्यही त अब
तपाईँहरू को कसको छ मलाई भनिहाल्नु है, मलाई भनिहाल्नु। म तपाईँ यहाँ अहिले मलाई को कसको पठाएको छ, म फ्री भएको टाइममा म सोमबारभित्रमा बनाइसकिदिन्छु सबैको, अनि तपाईँहरूले त्यो फर्म कसरी भर्ने यताउता हेर्नु।
मेरो पनि बनाउनु त छ, तर इक्जाम दिन त खै यसपालि अलि अझै अर्को पटक दिनु पर्ला भन्ने सोचमा छु खै।
सर यो 2को 10 देखि लिएर 2को 14 सम्म फर्म भर्ने दिन रहेछ होइन?
हजुर हजुर, 24देखि 28सम्म कहिलेसम्म होला।
28 तारिक चाहिँ इक्जाम रहेछ थोरै चाहिँ।
त्यहाँ छ, हेर्नु होला, त्यो बुझेन भने मलाई सोध्नु होला। ल म चाहिँ अब लाग्छु होला तपाईँहरूसँग, किनकि म अब अर्को हप्ता मात्रै भेट हुन्छ होला, किनकि तपाईँहरूले अब चाहिँ फर्मको को को तयारीमा हुनुहुन्छ उहाँहरूले चाहिँ आइडी साइडी खोल्ने अनि यताउता फर्म कसरी भर्ने त्यो हेर्नु होला है।
हुन्छ हुन्छ सर।
ल म अब चाहिँ लाग्छु होला है, तपाईँहरूबाट बिदा हुन्छु। तपाईँहरूलाई सबैलाई बेस्ट अफ लक छ है, पढ्नु होला।
सर यो अर्को लट चाहिँ कहिले खुल्छ साँच्ची?
त्यहीँ छ होला, त्यहाँ हेर्नु त, मैले अस्ति सेड्युल पठाइदिएको थिएँ, सेड्युलमै लेखेको छ। अहिले यो दोस्रो इक्जाम हो, यो यो वर्षको दोस्रो इक्जाम हो, अहिले दिन लागेको दोस्रो इक्जाम हो।
त्यो त खतरा छ।
अब तेस्रो त अब यो होला तपाईँको 4 कि 5 मा होला, हेर्नु तपाईँहरूले।
फर्स्टको त अस्ति नै भइसक्यो होइन, 4 तारिक 6 तारिक भयो, 1 4 6।
यो अहिलेको इच्छा हो, इच्छा भनेको दोस्रो हो अहिलेको तपाईँहरूको।
हजुर सर।
सामछामा दिनुपर्छ हो।
हुन्छ हस्। ल तपाईँहरू सबैलाई अब को को इक्जामको लागि तयारी हुनुहुन्छ उहाँहरू चाहिँ फर्म मजाले उ गर्नु होला है, आफ्नो एरिया कुन एरिया नजिक पर्छ सबै फर्म सब भर्नु, पढाउने जिम्मा त मेरो भइहाल्यो तपाईँहरूलाई इक्जामसम्मलाई। त्यसपछि तपाईँहरू अहिले को को फर्म पछि इक्जाम दिने भनेर बस्नु भएको छ नि, उहाँहरू सबैले अहिले इक्जाम दिनुभयो भने त तपाईँ 4-5 आउनेवालाहरू हो तपाईँ सबै, हेर्नु त 4-5 मजाले आउँछ तपाईँहरूको। त्यही भएर अहिले नै इक्जाम दिएको हो भने त राम्रो हुन्थ्यो, तपाईँहरू पछि पछि भन्नुहुन्छ।
खै सर अलिकति राम्रै गरौँ होला।
तपाईँ सबैको
मेरो त मैले दिन त दिएको सर, फर्स्टको दिएको थिएँ, 3 लेभलको त आयो, 4 र 5 चाहिँ ल्याउँ कि भनेर हो।
4-5 आउँछ तपाईँहरूको योपालि प्रायः जस्तो। राम्रोसँग गर्नुभयो भने तयारी तपाईँहरूको सबैको राम्रै छ जस्तो लाग्यो यसो बुझेअनुसार। ल अब म चाहिँ तपाईँहरूबाट बिदा हुन्छु।
हस् सर,
है।